त्यो डराउनु पनि पर्दैन। त्यस्तो केही पर्यो भने उहाँ त्यो सिडिसीमा जाने हो त चेक गर्न।
होइन, मलाई तपाईँले राम्रो कुरा गरिसक्यो हजुरले, तर मलाई यहाँ जुन पुलिसले जुन कुरा गरेको छ नि, उहाँहरूले जुन बोलेर मलाई त्यो एउटा डकुमेन्ट उयो गरेर त्यहाँ लेखेर भनेर ल्याएका छन् मलाई, होइन? यो चाहिँ तपाईँको अब के हुने रहेछ भनेदेखि मैले बुझेअनुसारले चाहिँ अब मलाई चाहिँ यो यिनीहरूले पर्सि सोमबार लान्छु भनेका छन् चेक गराउनको लागि हस्पिटल अमेरिकाको यो तपाईँको आइनोमा हस्पिटल समथिङ कुनमा। मेरो चाहिँ तपाईँको स्वास्थ्यको इन्सुरेन्स छैन, तपाईँलाई थाहा छ। मेरो फेलोनीको कारणले मैले ट्याक्स फाइल गरेको छुइनँ, मैले क्यासमा काम गरेको कारणले गर्दा अहिले मलाई अप्ठ्यारो परेको हो। यो मेरो सत्यता कतिलाई हाँसो भयो, कतिलाई गाली भयो, कतिलाई रुदन भयो, कतिलाई खुसी भइरहेछन्, कति के छन्, त्यो ठिकै छ। इसो के केही कमी कमजोरी मेरो पनि भयो होला, तर अहिले अब म कानुनसँग, म अमेरिकाको कानुनले मलाई सबैभन्दा बेसी सहयोग गरेको छ, होइन? त्यस पछाडि म नेपालमा भए अहिले जेलमा हुन्थेँ होला, किनभने ठुला बडाले गरिबलाई पेलेर जेल हाल्छन् नेपालमा। तिनै नेपाली यहाँ छन्, केही सबै त भन्न मिल्दैन, कति त सबै।
तर काम गरेको नभन न, त्यहाँ काम गरेको नभन, म बाँच्नको लागि
मैले काम गरेकै छुइनँ। अब काम गरेको भए पो गरेको छु भन्नु प्रमाण हुनु परेन। उहाँले त्यसै न्युज बनाएर त्यसै बोलेर हुन्छ काममा गएको छ भनेर? त्यहाँ काममा काम गर्दा त्यो मान्छेलाई सोध्न सकिँदैन? त्यो न्युज बोल्ने मान्छेले त्यहाँ काम गर्ने ठाउँ फोन गरे भइगयो त, त्यहीँ छ त फोन नम्बर, ठुलो कुरै भएन।
होइन। त्यो काम गर्ने ठाउँमा क्यामेरा छैन, काम गर्ने ठाउँमा
कता नहुनु, क्यामेरा मजाले छ त, किन छैन? सबै छ।
काम गरेको रेकर्ड भयो उनीहरूले पुलिसले गरेको।
अनि किन छैन? सबै छ। तपाईँको 7-Elevenमा काम गरेको उहाँले म्यासेज गरिरहनु भएको छ। 7-Elevenको बोसको तपाईँलाई म अहिले नम्बर पठाइदिन्छु, त्यहाँ गएको छ कि छैन, कहिलेदेखि काम गर्न छोडेको यो मान्छेले, त्यो सबै भन्छ उसले। किन ठुलो कुरा गर्नु? उसले जुन मेरो बारेमा अहिले गरिब हो भनेर हेपेर मलाई बारम्बार टर्चर दिएर अनि त्यस पछाडि लास्टमा आएर म माथि त्यस्तो खालको क्रियाकलाप गरेर अनि फेरि त्यही कुरालाई तपाईँ हेर्नुहोस् त।
त्यही त, त्यो भिडियो चाहिँ तैँले उनीहरूले कराएको भिडियो चाहिँ त्यो सेभ गर न, मलाई पठाउ, म सेभ गरेर तिम्रो जस्ट इन केस मोबाइल हरायो भने अथवा के तिम्रो मोबाइल ह्याक गरे भने त्यो हुन्छ, मलाई पठाएर राख, म के भने सेभ गरेर राखिदिन्छु। किनभने जस्ट इन केस केही भयो भने यो नम्बर मेरो सेभ गर त्यहाँ, अनि त्यहाँ म्यासेज गर, त्यो
ओके,
होइन, म त्यो प्रमाणहरू जुन छ त्यो त मसँग सुरक्षित छ।
भिडियो मलाई पठाऊ, म सेभ गरेर राखिदिन्छु। किनभने कम्प्युटरमा सेभ गरेपछि
मैले धेरैलाई, मैले तपाईँको दुईवटा मेरा मोबाइल छन्, मैले अर्को मोबाइलमा सेभ गरेर राखिसकेँ। त्यो प्रमाण त चाहिन्छ, किनभने मलाई त कानुनसँग डर छ, मलाई नेपालीसँग डर छैन, अमेरिकामा कानुनसँग डर छ, होइन? मैले अमेरिकाको कानुनलाई फलो गरेर अगाडि बढ्न सकेँ भने निश्चित पनि म कोरोना टाइम लागेको कोरोनै भए पनि मलाई औषधि उपचार नै हुन्छ र घरमा बस्न पनि पाउने रहेछु, होइन, सरकारलाई साथ लिएँ भने। तर मलाई कोरोना लागो भनेर हल्ला मात्रै फिजाएर घरबाटै निकाल्न खोज्ने षड्यन्त्र गर्ने षड्यन्त्रकारी जो घरवालाहरू हुनुहुन्छ, उहाँहरूले अहिले पनि मेरो विरुद्धमा न्युज हालिरहनु भएको छ। तर उहाँ मेरो घरवाला होइन है, फेरि पुष्कर पन्त कलाकार उहाँ हुनुहुन्छ, उहाँ मेरो घरवाला होइन। म उहाँको घरमा बस्छु, तर उहाँको घरमा ठेगाना छैन। मैले उहाँको घरमा किचन अनि त्यस पछाडि राम्रो खालको एउटा बस्ने ठाउँ भएको हुँदा म त्यो किचनमा भात पकाएर खान्छु, कोठामा बसेको छुइनँ। म उहाँको घरको कोठामा बसेको छुइनँ। म तपाईँहरूलाई म बसेको ठाउँ देखाइदिन्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भात खाने डाइनिङ टेबल हो, यो हो। उहाँले मलाई चाहिँ यो घरैमा बसेको छ भनेर भन्नुभएको छ। ल हेर्नुहोस्, होइन, यो यस्तो छ, ल हेर्नु तपाईँ, यस्तो तपाईँलाई मैले भनी पनि सकेँ, हेर्नुहोस्। र यस्तो अवस्था छ, सत्य तथ्य तपाईँको मैले तपाईँलाई भनिरहेको छु। अनि त्यसले गर्दा म त्यस्तो ठाउँमा बसेको छु, होइन? म चाहिँ तपाईँको कुनै घरमा बसेको होइन, म घरमा बसेको छुइनँ। तर मलाई जबरजस्ती तपाईँको, ए बाबा, मैले हजुरहरूलाई के भन्न चाहेँ भने म गरिब हो, म जसरी नै अमेरिका आइपुगेँ। हुन त मलाई आज सामाजिक सञ्जालमा धेरै मानिसहरूले के पनि भन्नुभएको छ भने यो गरिब होइन, यो पढे लेखेको मान्छे धनी हो, पैसावाला हो, अनि गएर नाटक देखाएको, विश्व मानिसलाई त्रासित बनाएको, कोरोना भाइरस फैलाएर यताउता दाहिना बायाँ कुरा गरेका छन्। तर त्यहाँ त मलाई त्यो बोल्न बाध्य बनाउने त मलाई पुष्कर पन्त कि श्रीमती हुन्, अरू कोही पनि होइन, फेरि श्रीमती चाहिँ हुन्। तर श्रीमती र छोरी प्रयोग गरेर पुष्कर पन्तले मलाई पटक पटक टर्चर दिएपछि मैले त्यो अर्काको बेइज्जत गर्न चाहन्न। मसँग प्रमाण छ।
त्यो दुइटै रेकर्ड त छ नि त र
कता नहुनु, सबै टाक्टो उसले मलाई भनेको सबै प्रमाण छ, अडियो मसँग प्रमाण छ नि त। प्रमाण बिना न म किन बोल्नु, म किन बौलाउनु, किन म सडकमा सुत्नु?
त्यसलाई यसो गर, मलाई पनि पठाइदिउ, म राख्छु, म सेभ गरेर जस्ट इन केस भोलि कसैले तिमीलाई उ गर भने म हेल्प गरिदिन्छु।
होइन त्यो त तपाईँ होइन, त्यो यस्तो हो, मलाई के भनेका छन् भने फेरि अब त्यो चाहिँ तपाईँलाई मात्रै भनेर भएन, किनभने मैले एकजना जिम्मेवार मान्छे अमेरिकामा जो मलाई यहाँ रिसिभ गर्ने मान्छे हुनुहुन्छ उहाँलाई मैले त्यो प्रमाण दिएको छु। कुरा बुझ्नु भएन?
अनि उहाँलाई त्यो दिइसकेपछि उहाँहरूले के भन्नुभएको छ नि, यो भिडियो यो रेकर्डिङ तपाईँले प्लिज यो चाहिँ तपाईँले सामाजिक सञ्जालमा नदिनु भन्नुभएको छ। मलाई धम्की पनि दिएका छन् एक दुईजनाले, त्यो नहाल, तँलाई कसैले फकाइरहेछन्, कसैले मलाई त्यो नगर्नुहोस् है गुरु, हजुरलाई म यो गर्छु, हजुरले एकदमै गल्ती भएछ भनेर पुष्कर पन्तले पनि मसँग माफ मागिसक्नुभयो। हिजो फोनमा कुरा गरिसक्नुभयो उहाँले, मेरो गल्ती भयो भन्नुभयो, घरबाट सबै निक्लेर हिँड्नुभयो। अहिले यहाँ घरमा मान्छेहरू म आउँदा पनि हुनुहुन्न, अहिलेसम्म मसँग बोल्न कोही पनि आउनु भएको छैन, आजभोलि छैनन्, यहाँ घरमै मान्छे छैनन्। मलाई पुलिसले अमेरिकामा यहाँ ल्याएर राखिदिएपछि म अहिले रोडमा बस्न परेको छैन। हिजोको लाइफले मेरो अलिकति बेइज्जत भए पनि,
अनि तिमी बाहिर रोडमा पनि बस्यौ त त्यो घरबाट छोडेर?
अनि उसले मेरो घरमा नबसे हुन्थ्यो भनेर भनिसकेपछि, त नबस् त खाते भनेर बोलिसकेपछि, त्यो खालको शब्द अपशब्द बुढाको अगाडि बोलिसकेपछि हजुर म कसरी यहाँनिर बस्न सक्छु? तपाईँ हजुर भन्नुहोस् न, म पनि त मान्छे हो।
होइन, बस त्यो छोडेर एकै रात नबसेको, बाहिर पनि बस्यो त एक रात?
होइन, म एक रात बाहिर बसेँ, एक रात हिजो बेलुका म राति त तपाईँको सुतेकै छुइनँ नि, टेन्सन थोरा मात्रै छ त। अनि तपाईँ यो टेन्सन, अनि कोरोनाको टेन्सन, कामबाट निकालिदिएको टेन्सन, अनि उता फेलोनीले काम गर्न नपाएको टेन्सन, अनि त्यस पछाडि तपाईँको स्वास्थ्यको इन्सुरेन्स बिमा नगरेको टेन्सन, अनि 2 वर्षदेखि ट्याक्स फाइल अमेरिकाको नियमअनुसार मैले नगरेको टेन्सन, अनि त्यस पछाडि प्रत्येक दिन मलाई घरवालाले किचनमा भात पकाउँदा पनि गनायो भनेर टर्चर, अनि त्यस पछाडि यो के अरे भाँडाकुँडा उयो नगरेको पनि यसले गरेन भनेर टर्चर, अनि त्यस पछाडि माथि निक्लिँदा हिँड्दा पनि साह्रो हिँड्यो भने साह्रो हिँडेको भनेर टर्चर, अनि त्यस पछाडि अहिले त कोरोना सङ्क्रमित भएको छ अरे भन्ने सुन्ने बित्तिकैमा मैले एकजना विश्वासिलो मान्छेलाई सुनाएँ, किनभने मेरो साउनीले मलाई भन्थे नभन्नु है यो कोरोना सङ्क्रमण त छ भाइ, तैँले नभन्नु भनेर मलाई इन्डियन साउनीले भन्नुभएको थियो। तर मैले नेपाली डक्टर भनेर विश्वास गरेर सबैभन्दा राम्रो मान्छे भनेर उहाँहरूलाई मैले भने, त्यो भन्नु नै मेरो गल्ती भइदियो, किनभने उहाँहरूलाई त्यो सुनाइदिएपछि उहाँहरूले सबैलाई सुनाउनु भएछ, सारा संसारलाई नै, अमेरिकामा बाठा टाठा हुने खाने धनी धनाढ्य जति सबैलाई सुनाउनु भएछ। तर अनि त्यो सुनिसकेपछि उनीहरूले
अनि चेक गरेन भनेको कि चेकै नगरी कोरोना भयो भनेको त?
चेकै नगरिकन, तर यस्तो भएको हो, मेरो स्टोरमा चाहिँ एउटा कोरोना भएको बुढो सङ्क्रमित आएको होइन, त्यो बुढोलाई त्यो बिमारी भएको, अनि त्यो बिमारी भइसकेपछि त्यो मरेको, अनि त्यो चाहिँ मेरो साउनीलाई थाहा भएछ। अनि थाहा भइसकेपछि साउनीले के भन्यो भने यो कोरोना भाइरसको समयमा तैँले त र म क्वारेन्टाइनमा बस्नुपर्छ भाइ, अब हेर तैँले र तर म मर्न पनि सक्छु, भोलि के हुन्छ 14 दिनसम्म तर म बसौँ भनेर मलाई साउनीले भन्नुभयो। मेरो काम गर्ने ठाउँ कि अमेरिकाको भर्जिनियाको बर्कको सोनोको के अरे उस ग्यास स्टेसनमा पार्ट टाइम म क्यासमा काम गर्थेँ, म त्यस्तो मान्छे हो। मेरो फेलोनी 2 लागेको त हजुरलाई थाहा छँदैछ, प्रमाण हेरिहाल्नुभयो, तपाईँलाई त्यो भनिरहनु परेन, हेर्नुहोस् हो कि होइन भनिस् त हजुर। अनि त्यसले गर्दाखेरि म यस्तो खालको मान्छे हुँ, सत्य यथार्थ के हो नबुझिकन मान्छेले यो पुष्कर पन्त, म जसको घरमा बस्दिनँ, म उसको घरमा भाडामा बसेको पनि छुइनँ, मैले पुष्कर पन्तको नाम जोडेको पनि छुइनँ, मैले कलाकार भनेको छु तर पुष्कर पन्त भनेको छुइनँ। र मैले चामल मेरो कालेले देखि देखि खोसेर लगेको सत्य हो, त्यो देखेको भिडियो छ मसँग र त्यो प्रमाण मैले खिचेको छु, लिएर गएको प्रमाणै छ। अनि फेरि त्यो देखाउँछु म भन्दा पनि मलाई तैँले नदेखा, त्यो सामाजिक सञ्जालमा पोस्ट नगर, कसैलाई यो कुरा नगर भनेर मान्छेले भन्छ भने
चामल चाहिँ किन खोज्यो कहाँ गाडीबाट लगेका? भाइ चामल चाहिँ कसरी खोसेका त? कस्तो गाडीबाट लगेका?
यस्तो काले यस्तो भयो, त्यो कालेहरू अलिकति त्यस्तै खालका रहेछन् होइन, मलाई थाहा भएन। मैले त्यो सामान लिएर यताभित्र छिरेँ क्या, रुममा उहाँ गाडी राखेर यताभित्र छिरेँ। अनि यहाँ 3 बोरा चामल उ त्यहाँ छन् मेरा, ऊ 3 बोरा चामल ती राखिरहेको छु। मैले जम्मा 10 बोरा चामल किनेको, अनि 2 बोरा त्यो व्हिल चेयर पेसेन्टवाला एकजना एकदमै गरिब हुनुहुन्छ, उहाँको घरमा लगेर 2 बोरा झार्दै मैले मेरो गाडीबाट ड्राइभिङ गरेर स्प्रिङ फिल्डमा, तपाईँलाई थाहा छ, त्यही त स्प्रिङ फिल्डमा उहाँको घरमा 2 बोरा चामल लगेर झार्दै, अनि 8 बोरा चामल मेरो गाडीमा थियो, 3 बोरा चामल ऊ त्यहाँ छ, ऊ मेरो त्यहाँ राखिरहेको छु, 5 बोरा चामल मेरो गाडीको उसमा थियो।
मलाई थाहा छ एकजना।
म एकचोटि यहाँ राखेर फेरि गएर ल्याउँछु भन्दा कालेले गाडीमा लोड गरेर हिँडिगयो। मैले त्यो खुल्लै छोडेर आएँ क्या डिकी, फेरि यो मेरो गल्ती भयो। अनि मैले देखिरहेको छु, देख्दा देख्दै लगिदियो, लगेपछि अब यो त दसैँ रहेछ, यहाँ पनि खाना नपाइने भयो, ए बाबा यो के दसैँ आइलागेको भने। अनि घरवालाले त अब तपाईँको यो भन्न नहुने कुरा हो, किनभने अहिले सामाजिक सञ्जालमा उहाँहरूले अब यहाँका अमेरिका सबै अब सेवा गर्ने दाजुभाइ धेरै हुनुहुन्छ, उहाँहरूले यति राम्रो गर्नुभएको छ कि राम राम राम, मलाई अहिले म बल्ल बाँचेछु, मलाई शान्ति मिलो। अब त म घरभित्र सुत्न पाएँ, घरवाला बरु घरबाट निक्लिदिनु भयो, भाग्नुभयो कि कहाँ जानुभयो मलाई थाहा छैन, पुलिसले मलाई ल्याएर घरभित्र राखिदियो। अब सबैले मलाई सहयोग गर्नुभयो, अब त म खुसी छु, ह्याप्पी छु, बाँचेँ, अब त शान्ति भएँ, बेजेत मेरो भयो।
तर म बाँचेँ। मलाई बेजेत भन्दा बाँच्नु ठुलो थियो। त्यही भएर म सबै नेपाली दाजुभाइ यही भिडियो बनाउने तर हिँड्ने सबैजनालाई मेरो भिडियो सेयर गरिदिनुहोस् र मलाई राम्रो कुरो तपाईँहरूले दिनुहोस् र राम्रो तरिकाले मलाई फलो गरिदिनुहोस् भन्न चाहन्छु। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, गरिबलाई कहीँ पनि सुख रहेन रहेछ भन्ने कुरा मैले अमेरिकामा भोगेर नचाहँदा नचाहँदै कति सङ्घर्ष कष्ट सहेर म यो अमेरिका आइपुगेको मान्छे, तर त्यही पनि त्यो मान्छे नै पनि अझ चाहिँ भावुक भएर पनि म भावुक भएर रुनु पर्यो, त्यस्तो अवस्था आइदियो त्यो भिडियोले त्यो।
अब त्यो ठिकै छ तपाईँले
अनि तपाईँलाई त्यो भिडियो कस्तो लाग्छ तपाईँको मनमा चाहिँ भन्नु न?
होइन, मलाई त्यो भिडियोमा अब त्यो के अरे अब के अरे दुई तिनवटा कुराहरू चाहिँ राम्रो छैनन्। जस्तो अमेरिकामा खानै नपाउने, के अरे पाउँदै नपाउने, मरिहाले विषादी हाल्छन्, त्यो चाहिँ होइन। त्यो चाहिँ किनभने त्यो त्यो चाहिँ गलत छ।
होइन, त्यो चाहिँ मैले यो तपाईँलाई यिनीहरू रोकेँ, यसको म तपाईँलाई खण्डन गरिदिन्छु। मैले त्यो विषादी हालेको अमेरिकामा भनेर भनेको चाहिँ होइन, तर त्यो युट्युब जुन मान्छेले त्यहाँ राखेको छ त्यो राख्ने मान्छेले एडिट गरेर राखिदिएको छ क्या, जुन सत्य जे छ त्यो राखिदिएको छैन। विषादी हुन सक्छ। अब हामीले त्यो अब म अहिले तपाईँलाई थाहा छ त, बजारमा गयो भने राम्रो राम्रो आफूलाई चाहिने कुरा त छैन, सर्टेज छ, राइट हो नि त्यो कुरा त। अब जुन कुरा छैन त्यही कुरा लिएर आउनुपर्छ।
सर्टेज चाहिँ छ कि, तर विषादी भएको कुरा चाहिँ अमेरिकामा बेच्न मिल्दैन भन्ने हिसाबले
होइन, मैले विषादी भनेको छुइनँ तपाईँको। अब विषादीले कुहिसकेका, विषादी हालेरै आएका सामानहरू छन् नि त तपाईँको। यो चाहिँ मैले वरिष्ठ समाजसेवी दाई एकदमै मैले विश्वास गरेको, एकदमै मेरो मनमुटुको राजा विश्वास गरेर हेम थापाले लेखेको पोस्टलाई उसले गर्दा म बिग्रेको है। फेरि यसमा चाहिँ यो कुरा चाहिँ मैले उसले अहिले तपाईँलाई म सामाजिक सञ्जालमा उसले त्यो अमेरिकामा यस्तो छ भनेर पोस्ट गरेको थियो, अब मैले त्यो पनि हेरेँ भनेपछि यो पनि त अमेरिकै हो होइन, यहाँ पनि त छँदैछ समस्या त। अब म पनि भन्छु भनेर मैले बोलेँ। यसको लागि म अमेरिकन जनता र अमेरिकामा रहेका सम्पूर्ण गभर्मेन्ट सरकार सबै अथवा अमेरिकामा रहेका सम्पूर्ण अमेरिकावासीहरूलाई त म हृदयदेखि नमस्कार नमन गर्न चाहन्छु।
त्यसो गर्नु। त्यसो भए एउटा सानो भिडियो बनाउनु, मैले त्यो उसमा के अरे त्यो के अरे गलत बोलेँ, त्यसमा चाहिँ म माफी चाहन्छु।
होइन,
त्यो विषादीयुक्त भनेर मैले त्यो आवेगमा बोलेको, मलाई किनभने आवेग टर्चर दिएको थियो, त्यो टर्चरले गर्दा मैले बोल्दाखेरि के बोलेँ भन्ने कुरा थाहा पाइनँ। मैले विषादी प्रयोग गरेको र अमेरिकामा खानै नपाउने अवस्था चाहिँ नरहेको हो। किनभने यहाँ विभिन्न कुराको सर्टेज छ, ह्यान्ड सेनिटाइजर छैन, ग्लोभ्स छैन, दबाई छैन, यता के अरे इक्विपमेन्ट छैन, यस्तो चाहिँ भन्नु न कि दबाई छैन, ह्यान्ड सेनिटाइजर छैन, के अरे टोयलेट पेपर छैन, पानी पाउँदैन भने जति किन्न, चामल किन्न भने जति पाउँदैन, दाल पाउँदैन, यी सबै सर्टेज छ, त्यो सही हो।
त्यो हुँदै होइन, त्यो मैले भनेको छु, त्यही भिडियोमै भनेको छु भन्न त होइन। यो यस्तो अब म हजुर
तर के अरे एउटा कुरा खानै नपाएर मर्ने अवस्था त्यो चाहिँ कसलाई छ भन्दाखेरि इलिगल मान्छेहरूलाई चाहिँ छ। त्यो पनि विद्यार्थी र इलिगल मान्छेहरूलाई चाहिँ खानै नपाएर मर्ने अवस्था छ, किनभने सबै बन्द भएका छन्, उनीहरूसँग पैसा छैन, अब बस्ने ठाउँ छैन, किनभने रोग लागेपछि घरमा बस्न दिँदैनन्, अनि त्यो भएकाले त्यो मर्ने अवस्था तिनीहरूलाई छ। त्यसरी भनेर सुधारेर एउटा सानो भिडियो बनाउनु भयो।
होइन, यो तपाईँले मलाई त भन्नुभयो नि, मलाई त छ नि, म जस्तालाई त तपाईँले बुझ्नुभयो त, म मेरो बारेमा तपाईँलाई सबै थाहा छ भने म जस्तोलाई त यो समस्या छ नि, छ कि छैन?
छ छ छ छ छ छ।
एकदम प्रष्ट छ होइन त? तपाईँलाई त सबै थाहा छ नि त, एक एक गर्दै तपाईँ त अमेरिका बस्नुहुन्छ, तपाईँलाई सबै, तपाईँ त यहाँको जान्ने बुझ्ने मान्छे हो। अब यत्रो संसार तपाईँले अमेरिकामा नचिनेको मान्छे कोही पनि छैन भन्दा नि हुन्छ, यत्रो वर्ष बस्नु भएको छ, तपाईँहरूलाई त यो कुरा सबै थाहा छ नि त।
होइन, त्यस्तो नै होइन, यस्तो जान्ने होइन कि भाइ। अब तपाईँ हामी भनेको जति
होइन, जे भयो नि पवन चापागाईलाई जो मान्छेले ट्याक्स फाइल गरेको छैन, जो मान्छेले क्यासमा काम गरिरहेछ, जो मान्छेको फेलोनी लागेको छ, जो मान्छे स्टुडेन्ट छ, जो मान्छे चाहिँ तपाईँको ट्याक्स फाइल नगरी इन्सुरेन्स नगरी बसेको छ अमेरिकामा भने त्यस्ता मान्छेलाई चाहिँ अप्ठ्यारो पर्छ भनेर चाहिँ तपाईँ नै भन्नुहुन्छ त फेरि। भनेपछि म त त्यो भित्र परेँ, म त त्यो भित्र परेँ। अनि परिसकेपछि मैले त्यो एउटा आत्तिएर आक्रोश भएर घरबाट पनि निकालिदिएको, कोरोनाले पनि सकेको, अनि घरवालाले पटक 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 घरवालाको श्रीमतीले टचर दिएको कारणले गर्दा अब म सडकमै मर्नुपर्ने भयो, भोकैले तेरीमा टोक्ने।
हो, त्यही भनेको, त्यही भनेको मात्र हो भन्नु क्या। हरेक ठाउँमा अब जनताले त्यसो भन्नुभयो भने चाहिँ राम्रो हुन्छ क्या।
नेपाली हुँ, नेपालमै मर्छु म, अब 2 महिना 4 महिना पछाडि खुल्ने बित्तिकैमा कुदेर नेपाल जान्छु र नेपालमा हलो जोतेर खान्छु, गरिब गुरुबासँग भारी बोकेर खान्छु, धुलो उडाएर खान्छु, ए बाबा भनेर।
अनि त्यो ग्रिन कार्ड चाहिँ पुरै क्यान्सल गरेछ त तपाईँको
कुन
ग्रिन कार्ड?
मेरो ग्रिन कार्ड क्यान्सल गरेको छैन, तर मेरो ग्रिन कार्ड फेलोनीमा छ, 10 वर्षको लागि तपाईँको राखेको छ, 10 वर्ष तपाईँको मैले काम गर्न पाउँदिनँ अमेरिकामा। अनि त्यस अर्थले त्यो चाहिँ मलाई समस्या परेर चाहिँ मैले यो समस्या रोएको हो। तर अब तपाईँलाई त थाहा छ, किनभने फेलोनी 2 भनेको कस्तो तपाईँलाई त थाहा छ त होइन?
मैले बुझेँ कि, तर अब अर्को समस्या आउँछ कि आउँदैन? जस्तो म क्यासमा काम गर्छु भन्दाखेरि, किनभने क्यासमा त काम गर्न पाइँदैन अमेरिकामा कुनै पनि, मतलब अब कि त टिप्समा काम गर्नु पर्यो, म टिप्समा काम गर्छु
होइन, मलाई चाहिँ समस्या आउँदैन भनेको छ, किनभने मलाई यहाँको सरकारले काम गर्न दिएको छैन।
हो।
कुरा बुझ्नु भएन?
मैले इमान्दारी भएर यो देशमा टिको भने 10 वर्ष टिको भने यसलाई म ग्रिन कार्ड चाहिँ दिन्छु, त्यहाँ लेखेको त्यही छ। तर फेरि यसले अपराध फटाइ काहीँ कतै गर्यो भने यसलाई तुरुन्तै डिपोर्ट गर्छु भनेर लेखेको छ त्यो 2 नम्बर फेलोनीमा। नभए यसलाई जरिमाना नि हाल्छु, यसलाई कारबाही पनि 20 वर्ष जेल गर्न सक्छु भनेर ल्याएको छ। त्यो चाहिँ तपाईँको यहाँका फस्याङ फुटे अथवा बाठा टाठा
तपाईँको त सोसल सेक्युरिटी त एक्टिभ छ भनेदेखि त सोसल सेक्युरिटीबाट चाहिँ ट्याक्स फाइल गर्न चाहिँ मिल्दै नमिल्ने?
होइन, त्यो मिल्थ्यो, तर आफू नेपाल जाने सोचले गर्दा मैले गरिनँ र म डुबेँ क्या। यो मेरो गल्ती हो, म यो मेरो आफ्नो टेक्निकल गल्ती त मैले नजानेर पनि हो।
यसपालि पोहोर नगरेर केही हुँदैन, यसपालि गरिदिनु नि त त्यहाँ उसलाई भनेर। यसपालि के गर्नु, मैले 10,000 5,000 रुपियाँ कमाएँ यसो सिस्टममा रहनको लागि मात्र क्या, त्यो सिस्टममा रहनको लागि मात्र गरिदिनु त, आज भोलि नै गर्नु। अनि त्यो गऱ्यो भने त्यो 1200 रुपियाँ पनि त आउँछ नि त, फेलोनी सेलोनी सबै मान्छेले पाउने हो नि त त्यो 1200 त।
मैले त्यो चाहिँ तपाईँले भनेको कुरा यहाँ अर्को पनि एक दुईजनाले मलाई भनिसक्नुभयो, तपाईँ एकदमै पीडित हुनुहुँदो रहेछ, सत्य यथार्थ रहेछ बिचरा, तपाईँ त यस्तो दुःख लुकाएर हाँसेर हिँड्नु भएको रहेछ यति दिन भनेर मलाई धेरै रुनुभयो। एक दुईजना मान्छे, राम्रै मान्छेहरू पनि रुँदै कुरा गर्नुभयो, यस्तो बोल्ने यस्तो खालको मान्छे त पुष्कर पन्त, यस्तै उसकी बुढी यस्तो त थिएन होला भन्ने सोचेको थिएँ, तर रहेछ तेरी खरमै रहेछ भन्नुभयो।
त्यही भन्ने सबैले त्यही भनेर तपाईँलाई गल्ती देखाएको छैन, त्यो बोल्दाखेरि आक्रोशको कुरा मात्र गल्ती छ कि।
तर यो
अब के गर्नु भने त्यहाँ अरू एकजना अर्जुन दाई भन्ने छ नि, त्यो अर्जुन दाईलाई म फोन गरिदिन्छु, तपाईँको इमेल गर्नु, त्यो ट्याक्स फाइल गर्नको लागि सोसल सेक्युरिटी के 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 चाहिन्छ त्यो गएर थपक्क भरिदिइहाल्नु।
हजुर
आज 10 भयो, आज सब्मिट गर्दा 3 दिनभित्र हुन्छ, 13-14 तारिक पैसा आउँछ, त्यो 1200 1200 तपाईँको डाइरेक्ट डिपोजिटमा आउँछ, बुझ्नुभएन?
हजुर
4 महिनासम्म त पैसा आउँछ, अहिले गरिहाल्नु, किनभने लास्ट इयर नगरे पनि केही फरक पर्दैन। लास्ट इयर नगर्दाखेरि अहिले यो वर्ष गर्दा हुन्छ, किनभने पाइन्छ गर्न क्या, ट्याक्स फाइल गर्न 2 वर्षको एकचोटि गर्न नि पाइन्छ। त्यो अर्जुन दाहाल भन्नेलाई फोन गर्नु, अहिलेको अहिले त्यो उसले त्यो पठाइदिनु, उसले ट्याक्स फाइल गरिदिन्छ होइन।
हजुर हजुर
त्यो ट्याक्स फाइल गरेपछि 4 दिनमा, आज 10 तारिक भयो, 10 11 12 13, 13 दिन, 4 दिन त्यो सब्मिट भएपछि एकै दिनमा त्यहाँ पपअप हुन्छ। मन्डेतिर तपाईँको मन्डेदेखि स्टार्ट हुन्छ पैसा दिन। अब त्यो मन्डेदेखि सुरु भएर त्यो आउँछ। ट्याक्स फाइल चाहिँ गरेको हुनु पऱ्यो, 18 सालमा ट्याक्स फाइल गरेको छैन भने 19 सालमा गर्नु पऱ्यो, नभएदेखि त्यो 1200 रुपियाँ दिँदैन। त्यो 1200 भनेको अब त्यो पाउनको लागि चाहिँ सबै मान्छे इलिजिबल हुन्छ। त्यो इभन त जेलमा बसेको मान्छेले पनि पाउँछ क्या, सबै मान्छेहरूले पाउनुहुन्छ। ट्याक्स फाइल गरेका मान्छेहरूले काम गर्दा जेलमा बसे पनि काम गर्छ नि मान्छेले बाहिर निस्केर, बुझेन? जेलमा बस्नेलाई पनि काम गर्ने छुट दिएको हुन्छ, तर ट्याक्स फाइल चाहिँ गरेको हुनु पर्यो क्या उसले सरकारलाई ट्याक्स फाइल।
हो। यसैमा म केमा चुकेँ भने मेरो यहाँको सरकारसँग चाहिँ म यहीँनिर चुकेँ। किन चुकेँ भन्नुहुन्छ भने यहाँको सरकारले फेलोनी लगाइदियो।
ए काम गरेको छैन, मैले गरेको छैन भने चुके भन्ने नै होइन क्या। मैले अब गरौँला भन्दैदेखि अझै टाइम गएको छैन त, अप्रिल 15 हो क्या लास्ट भनेको, चुकेको छैन। अनि जुलाई 15 हो अहिले, उसले बढाइदिरहेछ सरकारले, चुकेको छैन। लास्ट इयर चाहिँ मसँग पैसै थिएन, मैले कामै गरिनँ, अर्काको घरमा बसेर अर्काले दिएको खाएर बसेको हो। अनि अब पैसै नभएपछि ट्याक्स फाइल गर्नुपर्छ भन्ने छैन, हो त्यो भयो एक नम्बर होइन। अब यसपालि चाहिँ म यसो काहीँ काहीँ क्यासमा काम गरेँ, 5,000 टिप्समा, क्यासमा नभन्नु टिप्समा भन्नु, बुझ्नुभयो? क्यासमा नभन्नु भर्छ बोल्दाखेरि, टिप्स क्यासमा काम गरेँ नभन्नु, टिप्समा काम गरेँ, किनभने म मेरो पेपरहरूको यस्तो यस्तो कारणले म यस्तो उसमा भएको कारणले मैले लिगल काम पाउँदिनँ, त्यो भएकाले मैले टिप्समा काम गरेको हो, टिप्समा काम गरेको छु। मैले त्यो पैसा यति कमाएको, यति यति कमाए पनि मैले खर्च गरेँ भन्नु 5,000 दिँदाखेरि पनि सरकारले त्यो ट्याक्स फाइल गर्दा पनि केही पैसा आउँछ। 5,000 गऱ्यो भने पनि अरू एक्स्ट्रा पैसा फिर्ता आउँछ, कमसेकम 1000 रुपियाँ 1200 रुपियाँ त्यहाँ ट्याक्स फाइल गर्दा पनि पैसा आउँछ। अनि त्यहाँ त्यो सबै पैसा देखाउनु पर्दैन, जति पैसा चेकमा त काम गरेको छैन नि होइन।
मैले चेकमा एकदमै चेकमा काम गरेको छु हजुर, एकदमै चेकमा हजुर, एकदम चेक बाहेक अरू केहीमा काम गरेकै छुइनँ। मैले किन गरेँ यसरी क्यासमा काम गरेँ भने तपाईँलाई त भन्न मिल्छ, मलाई डर त छैन होइन। अब जे हुनु भइगयो, कानुनले पनि दिएकै छ, फेलोनी पनि लागेकै छ, इन्सुरेन्स पनि छैन, कोरोना पनि लागेको भनेर मान्छे हल्ला गरेर मेरो छेउछाउ नेपाली कोही पर्न चाहनु भएको छैन। तर जे हुनु भइगयो, रोएँ कराएँ, तर मलाई अहिले सबैले उद्धार गर्नुभएको छ। अमेरिकामा बसेका मेरा लागि भगवान भनेर मैले मान्नुपर्ने मान्छे अहिले चिने मैले, मलाई भगवान छुट्टिएका छन्, को रहेछन् दानव को रहेछन् मानव भनेर अमेरिकामा पनि आएर छुट्याउन पाएँ। यसको लागि म धेरै भाग्यमानी तथा एकदमै मान्यजन जत्तिकै भएँ। अहिले सबैले मलाई सहयोग गरिदिनु भयो, म घरभित्र सुत्न पाएँ। अब योभन्दा ठुलो मलाई नेपालीले कुन सहयोग गर्लान् अमेरिकामा? मैले पहिला कसैलाई चिनेको रहेन रहेछु, थाहा रहेन रहेछ, तर नेपालका नेपाली अमेरिकामा फटा मात्रै होइन राम्रा पनि रहेछन् भन्ने कुरा चाहिँ तपाईँको प्रमाणित भयो, प्रमाणित भयो।
हिजो अब पुरु दाईहरू त्यहीँ गएर थिए, पुरु अब उपचार गर्ने, घरमै ल्याएर एक ठाउँमा राखिदिने, होटलमा लगेर राखिदिने भनेर गएका उनीहरू। हामीले अब त्यहाँ पुरु दाईहरू गएका थिए होइन। अब हाम्रो अरू दाईहरू पनि, भुपनारायण दाईहरू पनि जाने भन्दै हुन्थ्यो, मुकुन्द भाइहरू जाने भन्दै हुन्थ्यो।
हजुर
मैले ठिकै छ भरे कुरा गरौँ, त्यसपछि जाउँला, के रहेछ वास्तविक, म मजाले चिन्छु, हाम्रै भाइ हो, त्यस्तो फटा हुँदै होइन, यति राम्रो भाइ हो, मन्दिर बनाएर गाउँमा जग्गा बेचेर भनेपछि उनीहरूले ए मान्छे त सही रहेछ भन्यो भने त्यो रामप्रसादले त्यहाँ यस्तो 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 पागल भनेर के के हाल्दैछ त्यहाँ, अनि के हालेको त्यो तपाईँ के त्यसलाई चिन्नुहुन्छ र जे पायो लेख्नुहुन्छ भनेर मैले भन्थेँ।
हजुर,
अनि पुष्करलाई त्यसले भिडियो बना भनेर लाएछ। अब त्यो रामप्रसादले गर्दा तिनीहरू दुईजना फसे, उनीहरूको बेइज्जत भयो, आफै आफै बेइज्जत गरे उनीहरूले। तपाईँले के गर्नु भने त्यो भिडियो सेभ राख्नु, अनि त्यो अडियो सेभ राख्नु, अनि अर्को एउटा के गर्नु भने तुरन्त ट्याक्स फाइल गर्नु। ट्याक्समा काम गर्ने पैसा तिर्नु पनि तिर्नु परोस् क्या, नजर पैसा कति कति हजार काम गरिरहेको छ पोहोर।
होइन मैले कामसाम गरेको छु कि, तर क्यासमा काम गरेँ क्या, म नेपाल जाने भनेर मैले क्यासमा काम गरेँ, म यहाँ अमेरिका नबस्ने
ठिकै छ त, क्यासमा काम गरे पनि पाइन्छ नि त, ट्याक्स फाइल गर्नु कस्तो बुझेको छैन हौ।
होइन।
क्या
अब त पाएँ, त्यो त मलाई थाहा छ पाइन्छ कि, तर अस्तिसम्म गरिनँ, अब गर्नु पर्यो। अब गर्दा पैसा कहिले आउँछ, त्यो गर्न पाइन्छ पाइँदैन, तपाईँको सब लकडाउन छ, मलाई चिन्ता चाहिँ त्यसको हो क्या, कुरा बुझ्नु भएन?
पाइन्छ, पाइन्छ, अझै पाइन्छ, अझै आज त 10 तारिक मात्र हुँदैछ, जुलाई 15 सम्म बाँकी छ। रेगुलर टाइम पनि के अरे अप्रिल 15 हो होइन, अप्रिल 15 हो।
हजुर
त्यो भएकाले आजै गर्नु, मान्छे छैन भने म एकजना मान्छे के अरे अर्जुन दाहाल भन्ने मेरो साथी छ होइन, उसलाई म फोन गरिदिन्छु, अनि तपाईँ उसलाई फोन गर्नु, अनि त्यस पछाडि उसलाई सबै ट्याक्स फाइल गर्नको लागि सोसल सेक्युरिटी नम्बर र कति कमाएको, क्यासमा कमाएको 30,000 छ भने भन्नु पर्दैन, 30,000, 5,000 कमाएको, 7,000 भन्दा माथि कमाएको ट्याक्स फाइल गर्नुपर्छ, 8,000 कमाएको भनिदिनु, बुझ्नुभयो?
हजुर हुनुहुन्छ। हजुर हजुर
8,000 कमाएको भन्नु, 8,000 कमाइसकेपछि सरकारले पनि तपाईँलाई अरू 1,000 रुपियाँ 2,000 रुपियाँ ट्याक्स फिर्ता आउँछ। त्यो किनभने त्यो लो इन्कम भएपछि बाँच्नको लागि सरकारले त्यो पैसा दिन्छ 2,000, अनि 1,200 पनि पर्सि 14-15 तारिकतिर खातामा आउँछ।
हजुर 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 हजुर
त्यो तुरन्त गरिहाल्नु। अहिले त्यो अर्जुन दाहालको नम्बर म सेन्ड गरिदिन्छु, अर्जुन दाहाललाई पनि फोन गरेर भनिदिन्छु होइन।
हजुर हजुर,
अनि त्यो गरिहाल्नु, सबभन्दा पहिले त्यो गर्नु। त्यो गरेपछि त्यो 1200-1300 रुपियाँ आउँछ। अनि त्यस पछाडि अब त्यो इन्सुरेन्स पनि लिन मिल्छ अहिले पनि। अहिले गभर्मेन्ट के अरे सरकारले खोलिरहेछ इन्सुरेन्स। अब यो के अरे कोरोना भाइरस हुँदाखेरि त्यो भनेर ट्रम्पले एउटा इन्सुरेन्स खोलिरहेछ, त्यो इन्सुरेन्स पनि लिन पाइन्छ। त्यो फोन गरेर सोध्नु।
ओके ओके हजुर, तपाईँले जुन जुन मलाई अहिले भनिदिनु भयो, हजुरले मलाई यो कुरा पहिला नै भनिदिएको भए म हिजो रुनु पर्ने थिएन।
अनि त्यो फोन गरेको छैन किन भनेर मलाई फोनै गर्दैन, मैले खेल्न गइगयो त।
होइन, अब तपाईँसँग कन्ट्याक्ट भइरहेको थिएन, मैले तपाईँलाई फोन गरेको, तपाईँको फोन लागेन हजुर, तर अब के गर्नु, मेरो गल्ती भयो।
मैले कतिचोटि त्यहाँ म्यासेज लेखेँ, त्यो फेसबुकमा गएर हेर त, त्यो चापा के अरे राजन भन्नेमा हेर त, त्यहाँ के अरे त्यो इमोमा लेखेको छ, अनि इमो अरे के अरे भाइबरै केमा लेखेको छ। मैले 3-4 चोटि लेखेँ, अनि त्यो कहाँ गयो थाहा भएन मलाई कसलाई
होइन, तपाईँले आज भोलि गर्नुभयो होला, पहिला चाहिँ तपाईँको मैले तपाईँलाई यो समस्या परेपछि तपाईँलाई मैले एउटा भोइस म्यासेज र म्यासेज पनि सबैलाई छोडेँ, किनभने म त भोकभोकै भएर सडकमा हिँडेको थिएँ नि त 3-4 दिनदेखि, किनभने घरवालाले दुरुपयोग गरेर भरिसके।
होइन। मलाई नयाँ नम्बर हो, त्यहाँ सेभ गर, तिमी यो नम्बर छैन होला सायद। यो
तपाईँको त्यो पुरानो नम्बरमा ट्राई गरेँ, त्यही नलागेर मैले यो सल्लाह नपाएर अमेरिकामा म बौलाउनु पर्यो, यो संसारभरि बौला भनेर मान्छेले भन्दै लाज मर्दो भयो हजुर मेरा।
आएको देखेको थियो त, घरमा आउँदा हुन्थ्यो त, के घरै नदेखेको थियो र त 4-5 साल।
होइन, देखेको थियो तर मैले यस्तो होला यस्तो होला भन्ने मलाई भएन नि त।
अब आफै बायाँ बार्छ त, अनि के हामीले आउँदै नआइज बस्दै नबस त्यहाँ के अरे हुँदै हुँदैन भनेको त छैन त। हामीले आउँदा हुन्छ, बा के अरे बोल्दा हुन्छ, बोल्दै बस्दैखेरिमा त लागिहाल्दैन भाइरसै।
ल होइन होइन, तपाईँहरूले जे गर्नुभएको छ एकदमै राम्रो गर्नुभयो, हिजो जे भयो ठिकै छ, अब यस्तो कुराहरू गर्न
अनि अब त्यो आफै पर
बिग्रेको छैन, अझै गर्नु नि।
हुँदैन। होइन, अब मलाई त्यो छ, मैले पुष्कर पन्त दाईको घरमा म बस्दिनँ, उहाँको घरमा भाडामा म बसेको होइन, उहाँको घरमा किचन भाडामा लिएर म खाना पकाएर मात्रै खाना बसेको हो।
फोन उठाउँछ होइन, त्यो आधिकारिक देखिँदैन क्या, भाडा बसे देखिँदैन त्यो कानुनी रूपमा जहाँ नारायण दाइकैमा देखिरहेको छ।
तर उहाँले चाहिँ मेरो नाम बेचेर मेरो घरमा भाडामा बसेको हो भनेर एउटा मिडियामा एउटा भिडियो बनाउनु भएछ पुष्कर दाईले, हजुर उहाँले बनाइसिएछ। त्यसले गर्दाखेरि उहाँको श्रीमतीको गल्तीमा उहाँले श्रीमतीलाई यसो नभन भनेको भएदेखि आज यस्तो।
त्यहाँ भाडा बसेको भन्न त त्यहाँ प्रमाण चाहियो, कागजमा गरेको एग्रिमेन्ट चाहियो, के के चाहियो, सबै कुरा चाहियो नि होइन। ती त केही छैन नि त, त्यस्तै भाडा बसेको भन्न पाइन्छ, त्यहाँ भाडा बसेकै छैन, त्यहाँ उसको ठेगाना अन्त छ। ऊ त अझ फस्छ।
अनि त्यही त मेरो छैन, म यहाँ भाडामा बसेकै छुइनँ, म भाडामा बसेकै छैन, म त एउटा किचनमा भात पकाएर खानालाई यसो एकछिन आराम गर्न, यसो धर्म गर्नलाई हिँड्छु
म गेस्ट यस्तो भने यस्तो भाडामा यस्तो भन, म गेस्टको रूपमा यहाँ उनीहरूलाई अब यसो सहयोग गरेर किचन युज गरेको मात्र हो, म मेरो ठेगाना पनि यहाँ छैन।
हो नै। त्यही अनि त्यही हो, गरेकै त्यही हो मैले। अनि अब
त्यो भाडामा बसेको भन्ने कुरै नगर्नु। मैले के गर्नु, म पुष्करकोमा किचनमा खाना पकाउनलाई किचन युज गरेर गर्छु, म बाह्रै सातै दिन बाहिर काम गर्छु, म रातभरि बाहिरै सुत्छु, बाहिरै रातभरि म काम बाहिरै गर्छु, 7 डे विक म 7-Elevenमा अथवा ग्यास राति नै काम गर्छु। त्यहाँ किन काम पैसै नदिए पनि म भोलिन्टियर काम गर्छु भन्नु बुझेनौ?
होइन, यो एकदम हजुरले एकदम यथार्थ कुरा गर्नुभयो, यही हो, भएको पनि यही हो, सत्य कुरा यही हो।
पैसा कहाँ
अब तर मलाई अहिले पुष्कर दाईले मिडियामा पुरै चाहिँ यो बौलाको पागल हो, यो यस्तो हो भनेर भन्नुभएको छ। तर यो जनताले कुरो बुझे भने यो मैले उहाँकी बुढीले मलाई बोलेको व्यवहार र यहाँबाट त अहिले निक्लेर जा जस्ता खालका अलि होइन, त्यो होइन, त्यो तपाईँको त्यो यस्तो त्यो चाहिँ त्यो भिडियो चाहिँ उहाँले बोलेको कुरा अडियो रेकर्डिङ जुन छ त्यो रेकर्डिङ म चाहिँ तपाईँको मलाई आएर गर्दन काटे पनि म कसैलाई दिन्न।
त्यो मलाई पठाइदिएन त, कस्तो यहाँ भिनाजुलाई विश्वास गर्दैन, त्यो पठाइदेऊ।
किन भन्नुहुन्छ भने मेरो इज्जत छैन, म त बौलाको छु, तर मलाई माया गर्ने, मलाई हिजो भात पस्केर खान दिने मेरी आमा जस्तो पुष्कर पन्तकी श्रीमतीलाई कहिल्यै पनि काहीँ पनि कतै पनि मेरो कारणले कमी कमजोरी नहोस् म भन्न चाहन्छु क्या। किनभने म उसको घरमा भाडामा बसेको होइन।
अब तिमी अब त्यो त तिम्रो विचार हो।
हेर्नुहोस्, म मेरो कुरा सुन्नुहोस् न पहिला। म उसको घरमा भाडामा बसेको होइन। उसले मलाई आजभन्दा 4 महिना अगाडि उहाँले मलाई भन्नुभएको थियो कि तपाईँ यो मेरो घरमा भाडामा बस्नुभएको छ, तर मैले तपाईँलाई पार्किङ दिएको छु, तर तपाईँ भाडामा बसेको होइन, खानासाना बनाउँछु सुत्छु भन्नुहुन्छ, ठेगाना नि ल्याउनु भएको छैन, ल्याउनु भएन भनेर मलाई भन्नुभयो। अनि मैले भने अब तपाईँको मलाई किचनको आवश्यक थियो, किनभने म अहिले बिरामी हुन्छु, मासुहरू केटाहरूले पकाउँछन्, अन्त मलाई किचन छुट्टै भेटेँ, मलाई आनन्द लाग्यो। म तपाईँका मेरो कोठा चाहिँ स्प्रिङ फिल्डमा छ होइन, मेरो ठेगाना उहीँ छ, सबै उतै हो, मेरो सामान उतै छन्, यहाँ त केही पनि छैन, टेबलहरू छ, यसो मन्दिर राखिरहेको छु, एउटा झन्डा राखिरहेको छु, अनि यसो कहिलेकाहीँ सामाजिक सञ्जालमा बोल्छु, कहिलेकाहीँ मेरो सामाजिक काम गर्ने हुन्छ, अब उहाँ डिस्टर्ब हुन्छ घरमा, त्यही भएर यहाँ बसेको म बेसमेन्टमा, उहाँको बेसमेन्टमा बस्छु म, घरको बेसमेन्टभित्र। अनि त्यसले गर्दाखेरि उहाँले जुन काम मैले गरिसकेको छ, यो काम एकदम उहाँकै हिसाबले हेर्दाखेरि चाहिँ उहाँले म धनी हुँ, म जान्ने हुँ, म बाठो हुँ, म जति राम्रो मान्छे विश्वमा कोही छैन होइन, उहाँले भन्न खोजेको चाहिँ त्यो हो, भन्न खोजेको चाहिँ त्यो हो, किनभने
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन क्या, त्यो पनि त्यस्तो खालको फटा त होइन कि ऊ पनि त्यो डर भयो क्या, उसलाई पनि डर भयो होला, कसले भनिदियो होला कोरोना लाग्यो भनेर। अब कोरोना लागेपछि मान्छेले भन्छन् क्या, त्यो भन्दा रहेछन्। अरू पनि घरमा यहाँ पाकिस्तानी, यहाँ अहिले अर्को पाकिस्तानीका घरमा बस्ने नेपालीलाई पनि निकाले, किन भन्दाखेरि उनीहरूले चाहिँ एक महिना टाइम दिएर निकाले।
हो ठिकै छ
कस्तो भने अब कोरोना लाग्न सक्छ, तपाईँ के अरे अब काम गर कि त काम छोड्नु कि त घर बस्नु भने। अनि अर्को नेपालीलाई पनि के भन्यो भने हामी घर बसेका छौँ, त कि त घरमै बस, काम नजा, कि त हाम्रो घरबाट निस्केर जा, दुइटामा एउटा त भन्न पाउँछ नि त मान्छेले, कि त घरमै बस काम नगर होइन। उसले त्यही भने, त्यो नेपाली पनि के भने कामै छोड्यो उसले पनि, किनभने उसको घरमा बच्चा छ सानो, अब उनीहरू दुई बुढाबुढी काम गर्न छोडे, काम गर्न छोडेपछि उनीहरू घरमै बसे बच्चाको लागि। अब जस्ट इन केस बाहिर गयो भने भाइरस आयो भने त अब आफू त फाइट गरौँ न, बच्चाले सक्दैन भनेर उनीहरूको 6 महिनाको बच्चा छ, त्यो भएर उनीहरू काम गर्न गएन बुढाबुढी। अनि उनीहरूको घरमा एकजना भाडा बस्ने नेपाली थियो, अनि नेपाली चाहिँ हामीसँग काम गर्थ्यो।
हजुर,
अनि उसले के भन्यो भने मलाई चाहिँ कि काम गर्छस् भने बाहिर बस, कि के अरे काम गर्दैनस् भने मात्र घर बस भने, अब के गर्ने भन्यो। अनि त्यसो ए कामै छोड्दैन त घरै बस 1-2 महिना भनेर मैले पनि भने। अनि त्यसबाट त्यो भाइ अहिले काम गर्दैन, किनभने काम गर्नको लागि बाहिर बस्नु पर्यो, अब बाहिर कसकोमा जाने बस्न, अब एकैछिन मिल्दैन, अनि त्यो भएर उसले कामै छोड्यो।
तर हजुर हो हजुर, हजुरले यो अहिले हजुरले जे कुरा हजुरले बोलिस्यो नि, मलाई पनि परेको चाहिँ त्यही हो। तर हाम्रो नेपालीमा चाहिँ के हुँदो, म पाकिस्तानीको घरमा बसेको भएदेखि चाहिँ मलाई त्यसले त यस्तो छस् काम नगर कि घरमा बस, यसो तपाईँले भने जसरी मलाई भनिहाल्थ्यो। नेपालीको बानी चाहिँ के रहेछ भने त्यसलाई केही नभनौँ, भरिसके केही न केही ट्याडक मिलाएर निकाल्न पाए हुन्थ्यो, बजियाले अब यहाँ हल्ला गरिदियो भने टेन्सन मरिन्छ कि टेन्सन, अब आफ्नो घरभित्र टेन्सन भनेर बस्नु हुँदो रहेछ नेपाली। अनि त्यहाँबाट किचकिच, अनि आफू हल्ला नगर्ने, अनि छोराछोरीलाई किचकिच गर्न लाउने, अनि बुढीलाई लाउने, अगाडि सार्ने, त्यो काम गरिँदो रहेछ। उहाँकी छोरीले गर मेरो सेभेन मैले त्यो मेरो साउनीले मलाई 1 घन्टाको लागि तैँले गर त्यो दोकानको सामान आएको छ, आज हिजो फ्राइडे सिटी चाहिँ आउँछ यहाँ, तपाईँलाई थाहा छ नि त होइन। त्यो आयो, आइसकेपछि साउनी बिमारी थिए, कोही छैन काम गर्ने मान्छे सबै। अनि मलाई के भने दोकान खोलेर सामानभित्र हाल्दैन पवन भनेर मलाई भनेपछि म यहाँबाट आन्टी आपने मुझे बोला था कि आप काम मत करो, किसी को मत बोलना, कोरोना हमारा स्टोर में आ गया, कोरोना का आदमी मर गया, इसीलिए तू किसी को मत बोलना करके उन लोगों ने मुझे बोला था, यसी बोले थे।
मलाई साउनीले यसरी हिन्दीमै बोलेको थियो, अनि यही भाषा प्रयोग गरेर मैले कसैलाई नभन्नु पर्थ्यो। यो मेरो ठुलो गल्ती भयो, किनभने कोरोना भएको मान्छे मेरो स्टोरमा मरेको भनेर नेपालीले नभनेको भए म रोडमा हुनुपर्ने नै थिएन, भोकभोकै हुनुपर्ने नै थिएन, अनि यो नाटक गर्नै पर्ने थिएन, यो रुनै पर्ने थिएन।
तर त्यो सही हो नि त, त्यो राम्रो भन्नुपर्छ नि त। त्यस्तो त्यस्तो कुरा लुकाउन हुन्छ त। जस्तो कोरोना भएको मान्छेले आफूले आफूलाई एक्सपोज गरिसके पछाडि आफूले अर्कालाई सेभ गर्नुपर्छ, त्यो त धर्म हो नि त।
तर होइन, त्यो मैले सेभ गरेको छु, मैले आफ्नो खाएर हिँडेको छु, आफ्नो तरिकाले सेभ गरेको छु, त्यो आफ्नो ठाउँमा छ।
जस्तो आफूलाई लाग्यो अर्कालाई नराम्रो भएन नि त।
तर मैले भने त कसलाई भने त भन्दाखेरि तपाईँको जो मान्छे बालबच्चा सहितको अमेरिकामा मेरो भनेर मैले जसलाई नमस्कार गरिरहेको छु दिनै पछि, तपाईँ पुष्कर पन्तलाई सोध्नु, उहाँले न्युजमा भनेको पनि रहेछ, मलाई बिहान पनि नमस्कार गर्नुभएको थियो उहाँ भाइले, बेलुका पनि नमस्कारै गर्नुभएको थियो उहाँ भाइले भनेर लेखेकै छ प्रमाणसहित। अनि हो त्यस्तो तरिकाले मैले मान्दा मान्दै नमस्कार भनेर खुट्टा ढोक्दा ढोक्दै होइन, ढोक्दा ढोक्दै उहाँले त्यस्तो बोल्नु एकदमै गलत हो।
पुष्करले फोन गरिरहेको छ, पुष्करले फोन गरिरहेको छ मलाई अहिले।
मैले उहाँलाई के भनेको छु पुष्कर पन्तजीलाई भने, तपाईँले यो सामाजिक सञ्जालमा दाजु हजुरले एकदमै अपराध गर्नुभयो, अझै अपराध गरिरहनु भएको छ। तपाईँले आफूले आफूलाई अमेरिकामा ठुलो मान्नुभएको होला, मलाई क्रिमिनल यो पापी अलक्षिणी भनिदिनु भयो होला, ठिक छ। नेपाली जनताले अथवा नेपाल आमाका छोराछोरी तपाईँ मात्रै होइन,
भाइ यहाँ पुष्करले फोन गरेको गरेछ, जोडिदिउँ त,
ल जोड होइन, न तपाईँ नजोड्नु अहिले, म पछि ए ल ल पुष्कर पन्तजी हुनुहुन्छ, ल जोडिदिनु जोडिदिनु, ठिक ठिक, जोडिदिइहाल्नु जोडिदिइहाल्नु।
जोडिदिउँ।
ल तपाईँहरू सुन्नुहोस् है, अब पुष्कर पन्तजी बोल्दै हुनुहुन्छ, म उहाँलाई चाहिँ लाइभ सुनाइरहेको छु।
पुष्कर दाइ यहाँ ऊ हुनुहुन्छ, यहाँ के अरे म त्यो भाइसँग कुरा गरिरहेको छु, पवन भाइसँग कुरा गरिरहेको छु। अनि तपाईँ गरे गरे गर्नुभयो, अनि म उसँग कुरा गरिरहेको छु।
होइन, यता सुन्नु, तपाईँ कुरा गर्नु न, कुरा गर्नु ल, म पछि कुरा गर्ला तपाईँसँग।
ल
होइन होइन, कुरा गर्नु न, के भएर
अनि ठिकै छ, केही छैन।
ए उहाँ एकछिन उहाँले कुरा गर्न चाहिएन, हजुर
अब यहाँ यसो क्या, अब हामीले के भने तिमी अब पुष्कर दाई पनि दाई तिमी त आफ्नो भाइ भइहाल्यो हेर, आफ्नो अब आफ्नै मेरै भाइ हो।
उहाँले कुरा गर्न चाहनु भएन।
अब हामीले के गर्नुपर्छ भने दुई एक अर्का बिचमा हामीले जे जे भयो जे जे गरियो त्यतातिर लाग्ने होइन। हामीले भोलि कसरी हामी आफूलाई राम्रो गर्ने भन्ने सोच्नुपर्छ। भाइले पनि राम्रो होस्, पुष्कर दाईलाई पनि राम्रो होस्, पुष्कर दाईले पनि अब के अरे अलिकति
होइन, पुष्कर दाईलाई नराम्रो होस् भनेर मैले भन्ने भएदेखि मलाई यस्तो यस्तो भयो दाई, यस्तो यस्तो भयो भाउजू भनेर यहाँका अरू अरू सबैलाई म सुनाउँदै किन हिँड्थेँ? मेरो साउनीले सुन नसुना भनेकी थिए दाई, तपाईँ हजुर कस्तो कुरा गरिसिन्छ, मैले त्यो भनिसकेपछि मैले कसरी भन्न सक्छु?
मैले बुझेँ त उनीहरूलाई डर भयो नि त भाइ, यस्तो भयो क्या, हामीले यसलाई अन्यथा मान्न हुँदैन। जस्तो कसैलाई भाइरस अलिकति सबै मान्छे डराउँछ नि त, इभन हामी पनि डराउँछ।
ए बाबा, मैले अन्यार्थ मानेको होइन नि त दाजु, मैले हजुरले जे कुरा गरिसिन्छ मैले भनिरहेको छु कि मैले अन्यार्थ मानिदिएको भए त म तपाईँको 4-5 दिन बाहिर किन बस्थेँ त? रोडमा सडकमा बस्नुपर्ने आवश्यक थियो, गाडीमा सुत्नुपर्ने आवश्यक थियो, मान्छे नभएको बेला राति हुँदी मात्रै आएर छिर्नुपर्ने आवश्यक थियो घरमा कोठामा। म राति 12 बजे छिर्थेँ, 1 बजे आएर, अनि 1 बजे आएर सुत्थेँ, बिहान 4 बजे उठेर हिँड्थेँ। सोध्नु उसलाई, पुष्कर पन्तलाई जहिले सोध्नु यो कुरा किन त्यो गरेको भन्दा मेरो कारण मसँग हुन पनि सक्छ, म क्वारेन्टाइनमा बस्न पनि पर्छ, किनभने मैले नै लिने कस्टमर जो छ त्यो कस्टमरलाई कोरोना भाइरस सङ्क्रमित भएर मृत्यु नै भयो भन्ने कुरा मेरै साउनीले मलाई भनिसकेपछि म सचेत रहनु अथवा अरूलाई बचाउनु मेरो धर्म पनि त हो। म डराएको छु, म आफैमा डर छ, तर म उसलाई गरिरहेको छु भने मैले गाडी पार्किङ गर्दा
हो त्यही हो, त्यही गर्नुपर्छ। अब त्यो डरले उनीहरूले पनि भन्यो भने अन्यथा मान्न हुँदैन नि त। जस्तो मैले कसैलाई भने भने जस्तो ल तिमीलाई कोरोना भएछ, तिमी चाहिँ अब भर्सक अब घरमा नआइदिए हुन्थ्यो, अन्त बस्न पाए हुन्थ्यो, बरु म्यानेज गर्ने कसरी त्यो चाहिँ बुद्धि हुन्थ्यो।
हजुर
जस्तो ल म होटलको पैसा तिर्दिन्छु, बरु होटलमा गएर बस्छ 15 दिन, म पैसा तिर्छु, त्यहाँबाट बाहिर ननिस्क, खाने बस्ने बरु व्यवस्था गरौँ भनेर त्यसरी राम्ररी भनिदिएको थियो भने चाहिँ राम्रो हुन्थ्यो। अब निस्केर जा भन्नु नि त।
हुन्थ्यो, त्यो हुन्थ्यो भरिस, त्यसरी होइन, यसो भनेको भए नि हुन्थ्यो। के भनेको भएदेखि हुन्थ्यो भने पवन भाइ तपाईँलाई यस्तो यस्तो कुरा मैले बाहिर हल्ला सुनिरहेको छु, तपाईँ कि बाहिर काम नगर्नु, भित्र बस्नु, कि तपाईँ बाहिरै बस्नु, यस्तो उहाँले कुरो बुझेको थियो र सुनेको थियो भने मलाई भने भए हुन्थ्यो नि त।
हो त्यस्तो हो, त्यो भन्नुपर्छ। अरूले भने त्यही भन्नुपर्छ
उहाँले त त्यो नभनेर बुढी र छोरी प्रयोग गरेर जे पायो त्यही मलाई बोल्न थाल्नुभयो के, एकदमै नराम्रा शब्दहरू थर्काउने, अनि त्यो खालको शब्दले गर्दा त म यो भएको हो नि।
भाइ। अब यस्तो गर्नुपर्छ राजन भाइ, राजन सुन न, अब जति कुरा गर्ने बिग्रिएको कुराहरूलाई सपार्नुपर्छ क्या। बिग्रियो त बिग्रिहाल्यो हेर।
हजुर
जस्तो पहिले पनि त्यो सानो सानो कुरा थियो नि पाकिस्तानी छ, त्यो सानो कुरा थियो, ठुलो बनाए त्यसलाई हेर्नु, ठुलो बनाए उसु भयो पर कसलाई राजनलाई बिचरा जिन्दगीभरि अब फेलोनी लगाइदियो कसले त्यो मिलाउन पहिले त्यो पाकिस्तानी छ अलिकति झगडा नगरेर अब प्लिज प्लिज म तँलाई जे भने त्यो मान्छे प्लिज त नगर त्यस्तो, तँलाई तेरो म त मेरो भगवान् होस्, हेर मैले गल्ती गरेँ I'm sorry भनेर त्यसको हात समातेको थियो भने, आफू सानो भइदिएको थियो भने यो केही लाग्ने थिएन।
होइन, म अब यस्तो यस्तो
आज राजनले
हो, अब म तपाईँलाई यिनीहरू एकछिन यही कुराको जवाफ दिइहालेँ मैले। म के भन्न चाहन्छु यो कुरामा भनेदेखि त्यति बेर मलाई फेलोनी लाग्दा पनि अमेरिकामा नेपाली मैले मानेको दाजु भनेर भगवानै मानेको जो मान्छे थियो उहाँले नै मलाई त्यो केस डर देखाएर, धम्की देखाएर, 25,000 पैसा खाएर अनि त्यस पछाडि मिलाइदिएर तँलाई फेलोनी नि लाग्दैन, तँलाई ग्रिन कार्ड नि हुँदैन, तेरो केही हुँदैन भनेर झुक्क्याएर लगेर त्यो कोर्टमा एक महिना जेल राखेर त्यहाँबाट नमस्कार गर्नुपर्छ, तैँले यति मात्रै बोल्नु है, त्यहाँ धेर नबोल्नु, ओके भन्दा ओके बोलिदिनु भनेर मलाई ओके बोल्न लगाएर अनि त्यहाँबाट मलाई फेलोनी 2 लगाएर यो मान्छे अपराधी हो अमेरिकामा भनेर प्रमाणित गराएर उहाँ जेलबाट निकालिदिनु भएको नेपालीले नै। फेरि म नेपालीको बेइज्जत गरेको चाहिँ होइन, उहाँ अहिले मसँग बोल्नुहुन्न, तर म बेइज्जत गर्दिनँ किनभने म गर्नु छैन पनि। त्यो जसको बुद्धिले जति खटायो त्यति बोल्छ, किनभने ठुलो मान्छेले भरिसके मेरो इज्जत बचाउनको लागि, जस्तै पुष्कर पन्तले, म उसको घरमा भाडामा बसेको मान्छे पनि होइन, भात पकाएर खान किचन र किचन 400मा लिएको, पार्किङ 50 रुपियाँमा लिएको, गाडी पार्किङ $50 तिरेको, किचनको 400 तिरेको मैले किचनको। तर आज मैले किचनको 400 पार्किङको 400 तिर्दा पार्किङमा गाडी राख्न नपाउने, किचनमा भात पकाएर खाँदाखेरि उनीहरूको घर गनाउने, अनि त्यस पछाडि बद्दु गनायो, डुङडुङ्गी गनायो, किचन गनायो भन्ने, अनि यो पीडा देखाउँदाखेरि मलाई त्यो नभन, फेरि बाहिर बोलिस् भने, यो बेइज्जत गरिस् भने भनेर थर्काउने। अहिले पनि मलाई थर्काइरहेका छन्, कतिले थर्काइसके मलाई। यो भिडियोहरू उनीहरूले बोलेको कुरो उनीहरूको घरको प्राइभेट कुराहरू हो, त्यो बाहिर फ्याकस नगर भनेका छन्, तर म गर्दिनँ पनि। किन गर्नु, अर्काको इज्जत गर्नु फाल्नु राम्रो होइन। उनीहरू जस्तो बौला, उनीहरू जस्तो पागल, उनीहरू जस्तो कुकुर, उनीहरू जस्तो दलाल, उनीहरू जस्तो सतार, उनीहरू जस्तो अपराधी, उनीहरू जस्तो कोडी, उनीहरू जस्तो पापी मेरो मन थियो भने त आज यो अमेरिकामा म रहने पनि थिइनँ, जेलमा बस्थेँ। म त एउटा सबैलाई मान्ने मान्छे भएको नाताले गर्दा म राम्रो भएको हुँ, तर म जान्दिनँ, म पढ्न त्यति जान्दिनँ, बोल्न त्यति जान्दिनँ, दुःख छ। अनि मलाई हिजो पनि पुलिस लगाएर पक्राएर लानुभयो, गएँ जेल। अनि पुलिसकै कारणले गर्दा मलाई बल्ल त्यो भिडियोले गर्दा म घरभित्र सुत्न पाएँ। अहिले क्वारेन्टाइनमा बसेको छु, भात खान पाएको छु, पकाएको छु, आनन्द छ मलाई अमेरिकामा। अब म बाँचेँ, हेर्नुहोस्, म खुसीले राँचेको छु। तपाईँहरू अब कराउनुहोस् कि रिसाउनुहोस्, सबैजना सामाजिक अभियन्ताहरूलाई म यही भन्छु, म खुसीले बाँचेँ।
होइन, रिसाउँदा रिसाउनु न, अहिले डराउनु यस्तो नि बाबु, यहाँ सुन न, हामीले त सहयोग गर्ने हो क्या, हामीले के गर्नु पर्छ त्यही गर्ने।
मलाई हजुर, मलाई अमेरिकामा बाँच्न पाइयो।
हामीले अब थाहा थिएन मलाई, नम्बर भएन होइन,
अब इज्जत त गयो, इज्जत गयो तर ज्यान रह्यो, मेरो इज्जत गयो ज्यान रह्यो, हो कि होइन? हजुरले भन्नुहोस् त।
इज्जत पनि गएको छैन बाबु, इज्जत पनि गएको छैन, केही भएको छैन हजुरलाई, तिम्रो इज्जत पनि गएको छैन।
होइन, इज्जत गयो, इज्जत त मेरो घरमा रोएर मलाई कराएर मेरा आफन्त जति सबै अहिले कोही बोलेका छैनन्, सबै टाकटुकै आमा रोएर घरमा तपाईँको यस्तो बिजोग छ मेरो पहाडमा, त्यो त्यस्तो बिचरा भैँसी हेर्ने आमा रोएर रो त्यो माइलालाई मारे अरे त अमेरिका कोरोना लाग्यो, रोगको रे होइन भन्छन् अरे, हो रोगको रे। आमाको भिडियो सुन्दाखेरि म त मरेँ। ए आमा तपाईँ किन मर्नुभएको? पुष्कर पन्तले तपाईँलाई मार्नुपर्ने, मलाई उसले मार्ने। अनि फेरि सामाजिक सञ्जालमा तपाईँ पुष्कर पन्तले यो फटा हो, यो सत्य हो, काम गरेको छैन भनेर भनिदिनु, कस्तो खालको न्युज बनाएको? फेरि अब त्यो काम गरेको 7-Eleven त यहाँ त छँदैछ, त्यही बरको 7-Eleven भनेर लेखेको छ। त्यहाँ फोन गरेर तपाईँ अहिले सोध्न सक्नुहुन्छ त्यहाँ काम गर्न पवन कहिलेदेखि नआएको भनेर, त्यसले भनिदिइहाल्छ। त्यो त ठुलो कुरो होइन। अनि कुरै नबुझिकन उसकै मात्रै कुरो सुनेर नेपाल अधिराज्यभरि पृथ्वीभरि भएका बुद्धिजीवी विद्वान नेपाली आमा बुवाका दाजुभाइका छोराछोरी सबै खुसी हुनुभयो। म त अचम्म लाग्यो, ए बाबा यो त के भएको होला, पागल भएको हो कि म बौलाएको हो कि, ए बाबा म त सबैलाई माया गर्नु भनिरहेको छु।
होइन, अलिअलि चाहिँ सुन बाबु, के अरे अलिअलि बढी बोल्दा बोल्दै तँ कसैलाई बोल्ने अरूको कुरा सुन्ने पनि अब त्यो क्षमता अलिअलि बोलेको बोले बोलेको बोले गर्छौ होइन।
होइन, म सही कुरा भनिरहेको छु। तपाईँ यो राम्रो कुरा होइन नि त।
अब बोल्न थालेपछि नन स्टप बोल्छौ, अब त्यो बानी छैन बोल्नु,
अनि बोल्नु परेन रिस उठेपछि।
त्यसरी बोल्न हुँदैन नि त, नन स्टप बोल्नु होइन नि त।
अनि अब यसरी नबोलेर कसरी बोल्नु त? बेला यही हो, मेरो त घरै मार्दिन आँटिसके, कसले बचाएको छ मलाई अहिले? अहिले सामाजिक सञ्जालमा पुष्कर पन्तको मेरो घरमा बस्थ्यो, भाडामा बस्थ्यो भने त्यो पुष्कर पन्तले न्युज हाल्नुपर्ने, त्यसको घरमा मैले के खाइदिएको थिएँ? के को आवश्यक थियो र न्युज हालो उसले? मलाई सोध्थ्यो एक वचन सोध्यो त्यो मान्छेले न्युज हाल्दा त्यो मुलाले त त्योसँग किन ठुला कुरा गर्नु? म सामाजिक सञ्जालमै मैले भन्छु कि माफ माग मसँग तैँले, होइन, माफ माग, हेर दाइ तँलाई सम्मान गर्दा भएन, हेर अब माफ माग, होइन भने तैँले गर्न खोजेको के त? तँ पनि नेपाली होस्, म पनि नेपाली हो, मलाई घर पुर्याउलास् नेपाल, म घरै जान चाहन्छु, अरू मलाई के छ, पुर्याइदे। के मतलब हो कि माफ माग तैँले सामाजिक सञ्जालमा अहिले जसरी बोलेको छस् त्यो मान्छेलाई मेरी बुढीले गल्ती गरेकै हो, मेरी बुढीले नभन्ने कुरा भनेकै हो, एकचोटि होइन तिनचोटि भने कि मैले सुनेकै हो, म पनि सँगै छु भनेर सामाजिक सञ्जालमा भिडियो राखौँ। अनि उसले बोलेको भिडियो अडियो रेकर्डिङ म पनि हाल्दिनँ। अनि त्यस पछाडि सबै जनतालाई यो कुरा सुनिन्छ। अनि सत्य तथ्य दुधको दुध पानीको पानी नेपाली जनतालाई साथमा आउँछ। अनि मात्रै म शान्तिको सास फेरेर मेरा घर परिवार बालबच्चालाई भगवान म बाँचेँ है, इज्जत गए पनि म बाँचेँ भनेर अनि आमा बुवा नि खुसी हुनुहुन्छ, ठिक छ भन्ने हुन्छ। अनि मात्रै मेरो शान्तिको सास फेर्छु, नत्र म अब पुष्कर पन्तजीलाई उहाँले माफ माग्नु भएन भने, उहाँले सामाजिक सञ्जालमा यो गर्नु भएन भने मलाई अमेरिकामा धम्की चाहिँ आएको छ, एक दुईजनाले मलाई धम्की दिइसक्नु भएको छ, त बौला होस्, त यस्तो होस् भनेर। र अरू एक दुईजनाले के पनि भन्नुभएको छ भने तपाईँ जसरी पनि त्यो केस मिलाउनु है, त्यो बाहिर नगर्नु, भिडियो अडियो तपाईँको त्यो अडियो चाहिँ खतरा रहेछ, तिनीहरूको बुढाबुढीको कुरा, त्यो चाहिँ तपाईँले बाहिर अडियो भाइरस नगर्नु भन्नुभएको छ। तर मलाई अरूले गर भनेर गर्ने, नगर भनेर नगर्ने, अरूलाई दिने, अर्काको चरित्र हत्या गर्ने म मान्छे होइन। कुकुरले गु खायो भन्दैमा म गु खाने मान्छे चाहिँ होइन, किनभने म नेपाली हुँ, म त राष्ट्रिय टोपी लाएर हिँडेको छु, संस्कार छ, नेपाल आमाको नाम लिएर अमेरिकामा बसेको छु। म त बाध्यताले अमेरिका आएको, अरू रहरले आएका हुन्, म बाध्यताले आएको छु, मेरो आफ्नो बाध्यता छ।
यस्तै हो भाइ, अब यो धेरै कुरा नगरौँ भाइ, अब सबभन्दा ठिकै छ होइन, धेरै कुरा गर्दाखेरि लामो हुन्छ, बिग्रिन्छ, कसरी हुन्छ आफूले आफूलाई जस्तो न भोलि मान्छेले
होइन, मेरो यही छ। ल ल, अब यस्तै कुराहरू छ। मैले सबै नेपाली दाजुभाइ, हजुर, होइन म अरू कुरा केही कुरा चाहन्न। पुष्कर पन्तजीले मसँग आएर माफ मागे भने उहाँको चरित्र हत्या जुन उहाँले बोलेको कुरा छ, त्यो उहाँकी बुढीले बोलेको रेकर्डिङ मसँग छ, त्यो रेकर्डिङ म बाहिर फ्रेस गर्दिनँ। मैले कोठा भाडा लिएको कुरा सत्य तथ्य यथार्थ होइन। यो कोठो उहाँको घरमा म कोठा भाडामा बसेको होइन, म चाहिँ स्प्रिङ फिल्डमा बस्छु, तर उहाँको घरमा चाहिँ म किचन भाडामा लिएर भात पकाएर खाएको।
सुत्न कहाँ सुत्छौ त भन त, सुत्ने कुरा पो त, सुत्ने कहाँ सुत्छौ?
म सुत्न त यहीँ पनि सुत्छु, उहाँ पनि सुत्छु, तर बस्ने मेन चाहिँ मेरो दिनभरि बस्ने भनेको मेरो उहाँ स्प्रिङ फिल्डमा हो, आफ्नै घरमा। बेलुका भात पकाउन खाना आउँछु, बिहान आउँछु, त्यति हो। बिहान राति नै आउँछु, बेलुका चाहिँ तपाईँको राति आउँछु, भात पकाउँछु, खान्छु, जान्छु सुत्छु, बिहान राति आउँछु, खाना पकाएर खान्छु। यहाँ मलाई खाना पकाएर खाना आएको म, त्यति मात्रै हो।
त्यति नै खाना पकाउनु मात्र आएको,
अनि त्यही हो नि त, मेरो खाना पकाउने किचन छ यहाँ, अनि त्यही भएर अनि यसो बेड राखेको छु।
अनि सुत्न त सुतेको छैन नि त्यहाँ एकचोटि पनि।
ए त्यो तपाईँ आफ्नो खाना पकाउने किचनमा राखेको टेबलमा सुतौँ कि उठौँ कि नाचौँ कि, म उसको कोठामा बसेको थोडी छु, उसको घरभित्र भाडामा थोडी बसेको छु।
यस्तो हो नि त भाइ, कस्तो हुन्छ नि त्यस्तो भन्न पाइँदैन। किचन भए पनि त्यो अन्डर the house भयो नि त, इनसाइड the house भयो।
किन पाइँदैन? म बसे, मेरो प्रमाण छ त, प्रमाणको कुरा म अमेरिकामा त्यो मुखले बोलेर हुँदैन क्या, हुने रहेन रहेछ, मलाई थाहा छ नि त राम्रो गरी, प्रमाण चाहिँदो रहेछ। अनि मसँग प्रत्येक प्रमाण छन् अहिले, प्रमाण बिना बोलेकै छुइनँ। अनि त्यसले गर्दा प्रमाण भएको मान्छे किन डराउनु, कोसँग डराउनु, कसले के गर्छ? अमेरिकाको कानुनले मलाई केही गरेन, हिजो लगेर सोध्यो अनि राम्रो गरिस् तैँले, त जा भनेर भन्यो।
ए भाइ, ए राजन, फेरि आक्रोशमा मात्र आउन हुँदैन हौ, सबै कुरा गर्दा।
त्यसले गर्दा म शान्तिमा छु, कोही नआत्तिनुहोस् मेरा आफन्तहरू भन्न चाहन्छु।
राजन सुन न, कहिलेकाहीँ त अलि बोलेको सुन्नुपर्छ क्या, सधैँभरि आफू मात्र बोल्ने, आफ्नै मात्र कुरा सबै यहाँ सुन राजन।
ए
अब हिजो अस्ति हाम्रो भेटघाट थिएन, कस्तो भने मैले पनि तिमीलाई फोन गर्न खोजेँ, भेटिएन।
ए हजुर हुन्छ, एकछिन हजुर हजुर हस्
अब सहयोग के सहयोग गर्नु म, तिमीलाई त्यत्रो ठुलो अब उ पर्दाखेरि मसँग मेरो ब्याङ्कमा तिमीलाई देखाएकै थियो, मसँग 1000 पनि थिएन, म नि बिरामी थिएँ होइन, तिमी जस्तै बिरामी थिएँ म पनि।
हजुर हजुर एकदम हजुरले राम्रो कुरा गरिस्यो। म अहिले हजुर
अब तिमी अहिले जस्तो अवस्था त्यस्तै अवस्था थियो त्यति। बरु अहिले माग्दा पैसा म दिन्छु, अहिले मसँग दुई चार पैसा छ, म काम गर्छु, हाउसहरू काम गर्छु।
ओके हस् हुन्छ हजुर, ल thank you. मलाई पैसा हजुरले, म तपाईँलाई एकछिन पछि कल गर्छु ल, मलाई यहाँ एउटा कल आइरहेछ त्यही भएर।
हुन्छ हुन्छ बाबु, हुन्छ, हस् हस्।
हस् हुन्छ, thank you sir. ल नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो मेरो अन्तिम भिडियो हो। म फेरि अब सामाजिक सञ्जालमा यसरी कुनै पनि भिडियो पोस्ट गर्नेवाला छुइनँ। तपाईँहरूलाई जो जसले मलाई नराम्रो कमेन्ट गरिसिनु भएको छ, मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू एकचोटि मलाई फोन गरेर मेरो नम्बरमा कन्ट्याक्ट गरेर सत्य तथ्य के हो त, यो त बाहिर आउनै पर्छ। सत्य कुरा हो भने त त्यो मान्छेलाई कारबाही गर्नै पर्छ, चाहे पवन होस् चाहे पुष्कर पन्त होस्, यहाँ कसैलाई छोड्नु हुँदैन भन्ने आवाज उठाइदिनुहोस् सामाजिक सञ्जालमा। तपाईँहरू यदि मानवीयताको धर्मसम्म निर्वाह गर्नुहुन्छ भने, तर म त अब अलिक त्यस्तै खालको मान्छे परेँ, म त्यति धेरै मान्छेसँग डराउने बानी छैन, यो चाहिँ मेरो बानी हो। म सत्यमा हिँड्छु, कसैको एक गेडो खाँदिनँ, कसैसँग दान मागेर खाँदिनँ, मेरो यो धर्म हो। र कहिल्यै पनि म कसैसँग हत्या हिंसा लडाइँ झगडा गर्न चाहन्न। तर यहाँ हत्या हिंसा गर्न कसैले मलाई पिट्दा त हत्या हिंसा गर्न हुँदैन, त्यतिखेरै त निक्लेर हिँड्दा राम्रो हुन्छ भनेर भन्दै मलाई यिनै नेपालीले पहिला, अहिले फेरि तिनै नेपालीले के भन्दैछन् भने त सामाजिक सञ्जालमा गएर पनि बोल्न पाउँदैनस् अब, त यता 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 त त्यतिखेरै भाग्नु भने भागेपछि बोल्न पनि पाउँदैनस् भनेर भन्दैछन्। भनेपछि अब मलाई यहाँ तपाईँको मोटामोटी यो मैले अमेरिकाको गभर्मेन्ट, अमेरिकाको सरकारमा मैले जे जति गल्ती कमी कमजोरी काहीँ कतै गरेको भए यो सबैभन्दा ठुलो मेरो पाप हो। यो मैले बोलेको भए म अमेरिकासँग त दशमलव जोडेर अमेरिका होइन विश्वसँग माफ माग्न चाहन्छु कि यो कोरोना भाइरस बारेमा जुन कुरा मैले सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट गरेको थिएँ त्यो कुरो यथार्थ कुरो हो।
मैले तर त्यो यथार्थ कुरो के चाहिँ हो भन्नुहुन्छ भने एक एक गर्दै म तपाईँहरूलाई प्रमाणसहित, अमेरिकामा प्रमाण बिना बोल्ने मान्छे तपाईँको कहीँ कतै पनि कामै छैन, त्यो बोल्छ भने काम छैन। यहाँ त नेपालका डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, केपी ओलीज्यू पनि आउनुभयो भने यहाँनिर आएर घर बनाएर बस्नु भएछ भने उहाँको घरमा म भाडामा बसेँ भने उहाँले मलाई यसरी यसरी खाते साते अथवा दुरुपयोग शब्दहरू बोलेर, अपमान शब्द घरमा बोलेर मान्छेलाई निकाल्न चाहनुभयो भने यो अमेरिकाले यसरी नै पुलिसमा गएपछि अरूसँग जानु हुँदैन, यहाँ सिधै प्रशासन जाने हो कन्ट्याक्ट गरेर, त्यहाँ गइसकेपछि सिधै यहाँ तपाईँको नम्बर कन्ट्याक्ट गरिदिने, अनि के छ तपाईँको समस्या, तपाईँ गएर बस्नुहोस्, त्यो मान्छे यताउता गऱ्यो भने त्यही घर छोडेर भाग्छ। यहाँ त त्यो सिस्टम छ, नेपाल होइन यो। त्यसले गर्दा राम्रो छ यो त अमेरिकाको कानुनलाई त म त तपाईँको सबैभन्दा बेसी समर्थन गर्छु यो अमेरिकाको लागि चाहिँ, होइन। त्यसले गर्दाखेरि म जेसुकै जतासुकै जेसुकै गरे पनि सबैलाई मैले यो भ्रम हो, यो पुष्कर पन्तको घरमा म भाडामा बसेको त हो, तर उसको घरमा बस्ने मेरो खाना पकाउने किचनमा सुत्छु, किचनमै बस्छु, मेरो कोठा छैन, रुम छैन, यहाँ रुममा बसेको छुइनँ। मेरो रुम चाहिँ स्प्रिङफिल्डमा छ, यहाँबाट तपाईँको 15-20 मिनट हिँडेपछि गाडीमा पुगिन्छ र म वहाँ बस्छु। मेरो ठेगाना आधिकारिक पुष्टि भएको घर मेरो आजको होइन, धेरै 6-7 महिना पहिलादेखिकै उतै छ। अनि त्यसले गर्दाखेरि यो प्रमाणसहित बोल्नुपर्छ। तर पुलिसले पनि यो मेरो घर हो भनेर त भनिदिएको छैन, तर मलाई के भयो त भन्दा मेरो खाना पकाएर खाने ठाउँमा बस्न पाउनु पर्यो भनेको छ। तर पुष्कर पन्तजीले जुन खालको सामाजिक सञ्जालमा हवैया फिजाउनु भयो, तपाईँहरूले उनको कुरा सोह्रै आना गलत छ, एकदम झुट छ, उनी फटा होइनन् त्यो म मान्छु, तर उनकी बुढीको क्षुद्र बोली, अपशब्द र छोरी र बुढीलाई प्रयोग गरेर मलाई यो घरबाट निकाल्ने षड्यन्त्र उहाँले सक्दो गर्नुभएको, निक्लेर जा भनेको चाहिँ होइन, फेरि निक्लेर जा भनेको चाहिँ होइन, तर निक्लेर जान सक्छस् चाहिँ त छिटो तुरुन्तै, होइन भने म यो दिन्न चाहिँ उहाँले भन्नुभएको छ, त्यो रेकर्ड सही छ। त्यसले गर्दाखेरि उहाँले त्यो भिडियोमा होइन भन्नुभएको छ। फेरि मैले काम गरेको कुरा भन्नुभएको छ, still right now working he guys भनेर उहाँकी छोरीलाई पठाएर जबरजस्ती भिडियो खिचेको एउटा भिडियो तपाईँहरूसम्म अहिले पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले यस्तो खालको कुरा नगरिदिनुहोस् प्लिज, तपाईँहरू यस्तो नबनिदिनुहोस् प्लिज। सामाजिक सञ्जालमा सत्य तथ्य यथार्थ के हो त्यो बुझिदिएर बोलिदिनुहोस् प्लिज। म सबैलाई यो निवेदन अनुरोध गर्छु, किनभने अहिले यो विश्वभरि महामारी लागेको बेला मान्छेलाई हरेक साना कुरामा पनि शङ्का गरेर त्यो मान्छेको चरित्र हत्या दुनियाँ गर्ने काम गरिन्छ। त्यसले गर्दा यस्तो खालको परिस्थितिबाट हामी नेपाली र हाम्रो समाज र हामी दुखी गरिबहरू अझै गरिब बन्छौँ, किनभने शासकहरूले जबसम्म मानिसलाई अत्याचार जहाँ पनि पुगेर गर्छ भने त्यहाँ कहिल्यै पनि शान्ति हुँदैन। तर यो सबै नेपालीको मनभित्र मात्रै हो, बाहिर अरू देशका मान्छेसँग फेरि राम्रो छ। तर यो मसँग पनि होला, मसँग नि गल्ती, त्यही म नेपाली भएर त यो गल्ती भयो त। म अब यहाँ अमेरिकाको भए पाकिस्तानको भए त तपाईँहरूले न्युजै सुन्नुहुने थिएन। त्यसले गर्दा यो दुःख लाग्दो कुरा छ। हामी नेपालीभित्रको मनमा यस्तो खालको कौतूहलता छ, त्यो कौतूहलताले तपाईँलाई पनि सकिरहेको छ, मलाई पनि सकिरहेको छ। यो सत्य यथार्थ पनि हो। त्यसले गर्दाखेरि मलाई आज अमेरिकामा तपाईँको 95%ले मलाई आज सहयोग गर्नुभयो, तर मलाई 5% मान्छेले त तिनले त मलाई त यो त यसलाई त कारवाही गर्नुपर्छ, यसलाई त मार्नुपर्छ, यसले बोलेको गलत हो, यसले चाहिँ त्यो कोरोना भाइरसको न्युज काटेर अनि त्यहाँबाट त्यो मैले भनेको कुरालाई न्युज काट, मैले त अस्ट्रेलियामा रोएका बालबच्चाको आत्मा देखेर तिनलाई सम्झेर मेरो आँखामा आँसु आएको थियो। म त मानव धर्म गर्ने मान्छे हुँ, मानवीयता नै धर्म हो भन्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि उहाँहरू रोएको देख्दा मेरो आत्मा रुनु त स्वाभाविक कुरा हो, मान्छे रुन्छ। फेरि मलाई पनि पीडा परेको थियो, पीडा यति मात्रै हो कि त्यो सही नसक्नु पीडा, काहीँ कसैलाई सुनाउन पनि नमिल्ने, सुनायो भने घरभित्र छिर्न नदिने, अनि यस्ता पीडाहरू परेको बेलामा म त्यतिखेर आत्तिएर रोएँ होला, कराएँ होला, अन्यार्थ भयो होला। तर आज मलाई अमेरिकामा यति धेरै मान्छे पनि हुनुहुँदो रहेछ, फेरि राम्रा मान्छे पनि, उहाँहरूले मलाई एकदमै राम्रो सम्मान गरेर, अर्थात् योभन्दा पनि सबैभन्दा राम्रो तपाईँको एकदमै माया गरेर यहाँको अमेरिकाको सरकारले मलाई यहाँ ल्याएर राखेको छ। अमेरिकाको सरकारमा मानवीयता छ, अमेरिकाको सरकार सत्यतामा हिँड्छ, तर असत्यतालाई एकैछिनमा एक सेकेन्डमै जे पनि गरिदिन्छ। यो भन्दै म तपाईँहरूलाई यो सामाजिक सञ्जालमा पुष्कर पन्तको म घरबेटी हुँ भनेर जुन उहाँले राख्नुभएको छ, पुष्कर पन्त घरबेटी होइन मेरो।
पुष्कर पन्तको घरबेटी भएको प्रमाण केही छैन, तर यति चाहिँ हो, म पुष्कर पन्तको घरमा किचन युज गरेको छु। तपाईहरुलाई यो म प्रष्ट देखाइदिन्छु। यो मेरो किचनमा भात पकाउँदाखेरि एकछिन बस्न भनेर मैले एउटा बेड ल्याएर राखेको छु। यो तपाईँले यो हेर्नुहोस्, मेरो यहाँ केही पनि छैन। यो मैले यतो सीताराम सीताराम भन्नको लागि राखेको छु। यो नेपालको झन्डा यहाँ मैले पूजा गर्छु जहिले पनि। म भगवानलाई अथवा मानव धर्मका गुरुहरू जो जो छन् तिनलाई मान्छु। यो मेरो आफ्नो धर्म मान्ने तरिका हो, तर अरूलाई मैले बिराएर भन्न खोजेको होइन। कसैले अन्यथा नसोच्नुहोस्, म सबैलाई सम्मान गर्छु। अनि यो मेरो डाइनिङ टेबल, यो मेरो मात्रै होइन, यहाँ अरू पनि बस्ने मान्छेको भात खाने ठाउँ हो। यो चाहिँ वल्लो पल्लो कोठाहरूमा बस्ने मान्छेहरूले भात पनि यहाँ खानुहुन्छ। मैले 8 बोरा चामल किनेर लगेको थिएँ, त्यो बेला 10 बोरा चामल किनेको, 2 बोरा मैले तिलक पौडेल भन्ने मान्छे, व्हिल चेयर पर्सन मान्छे हुनुहुन्छ, उहाँलाई उसको कोठामा लगेर 2 बोरा छोडिदिएर अरू 8 बोरा चामल लिएर आएको। 8 बोरा चामलमा 3 बोरा चामल लिएर यहाँ हेर्नुहोस्, तपाईँहरू कोठामा देखिरहनु भएको छ मेरो किचनमा ल्याएको। यो चाहिँ मैले त्यतिखेर ल्याउँदा यो चामल चाहिँ तपाईँको 5 बोरा चामल, यो 3 बोरा चामल र मैले त्यो तपाईँलाई म यहाँ देखाउँछु। यहाँनिर मैले यो आलुको पोको बोकेर आउँदाखेरि मैले उहाँ डिकी खुल्ला गरेर छोडेर आएको थिएँ। त्यो बेलामा कालेले देखि देखि मेरै आँखा अगाडि चामल खोसेर लगिदिएको 11 तारिकमा हो, 11 तारिकमा। तर मैले त्यो कालेले चामल खोसेर लगेको मैले देखेपछि मैले उहाँ कालेहरूलाई पनि मेरो आत्माले के भनौँ भने, मेरो त मानव धर्म हो, यी त भगवान पो आएछन् त, भगवान लानुभयो, खानुहोस्, स्वर्ग जानुहोस् भनेर आत्मशान्ति मागेर म कालेहरूलाई दर्शन गरेर फर्केँ। यो मेरो मानवीयता हो, किनभने चामल चोरेर खानेलाई मुद्दा के गर्नु म मानवले, म दानव थोडी हो, मानवले त त्यसो गर्न मिल्दैन। त्यसले गर्दा म कसैलाई पनि यहाँ यो चामल छ, तर यहाँ बस्ने एकजना दाई हुनुहुन्छ, उहाँलाई पनि तपाईँले चामल जे खान मन लाग्छ तपाईँ मेरो खान सक्नुहुन्छ भनेको छु। यहाँ बस्ने दाईलाई पनि, कुमार दाई भन्ने भण्डारी हुनुहुन्छ काठमाडौँको, उहाँलाई पनि त्यो भनेको छु। हेर्नुहोस् यस्तो छ, अहिले यो घरमा कोही छैनन्, म क्वारेन्टाइनमा बसेको छु। मलाई पुलिसले यहीँ 14 दिन बस्नु भनेको छ यही कोठाभित्रै, त्यही भएर म त्यही घरको त्यही कोठामा बसेको छु। घरवाला मान्छे सबै भागेका छन्, यहाँ कोही पनि छैन अहिले। अब कहाँ छन् त्यो मलाई थाहा छैन, भागेका हुन् कि कहीँ काममा गएका हुन् के हुन्, हिजो पनि थिएनन् अहिले पनि छैनन्। हेर्नुहोस् घरमा कोही छैन, एकजना मान्छे पनि छैनन्, म एक्लै बसेको छु। तर पुलिसले मलाई यहाँ ल्याइदिएर आउनु परेको, नत्र म यो घरमा छिर्नेवाला थिइनँ, म गाडीमै सुत्ने अथवा परको कोठामा बस्ने। कुरा बुझ्नुभयो, मलाई पुलिसले यहाँ पठाएपछि आएको। र मैले जुन सामाजिक सञ्जालमा खानाको लागि दुःख पाएर पैसा नभएर मैले त्यो गरेको होइन, त्यो मैले एउटा पीडा नेपालीले म माथि दिएको यातना अथवा छलकपट अथवा दुष्ट खालको शैली एउटा नेपालीले सारा नेपालीलाई बिगार्छ भन्ने मानसिकता भएको नेपालीले गर्दा मैले यो गरेँ। अहिलेसम्म पनि उसले माफ मागिसक्यो मसँग, होइन, पुष्कर पन्तले यो गल्ती भयो भाइ मेरो भनेर, तर उसले माफ मागे पनि उसले अहिलेसम्म मसँग माफ मागेको छैन। सामाजिक सञ्जालमा माफ, मसँग माफ मागे तर सामाजिक सञ्जालमा माफ चाहिँ नमाग्ने अरे, मैले माग्नुपर्ने अरे माफ, कि पुष्कर पन्तले भनेको कुरा सही हो, म पागलै हुँ, म बौला नै हुँ, तैँले चाहिँ यो गर्नै पर्छ, तैँले भन्न अरे सामाजिक सञ्जालमा फेसबुकमा यसो भन् भनेर उहाँहरूले पनि भन्नु हुँदै थियो, मलाई दुई चारजनाले सिकाउनु हुँदै थियो। तर म कसैका कुरा सुन्दिनँ, सुन्छु जसको कुरा, जसले मानवीयताको कुरा गर्छ, धर्मको कुरा गर्छ, संस्कारको कुरा गर्छ, राम्रो कुरा गर्छ, अर्कालाई चाहिँ लुट्नु हुँदैन, सत्य यथार्थ बोल्नुपर्छ भन्छ, त्यो मान्छेको कुरा चाहिँ फेरि खुट्टै ढोगेर सुन्छु। यहाँ अमेरिकामा त्यस्ता मान्छे भनेको 95% छन्, 5% मान्छे चाहिँ तपाईँको म जति साँडेर म जति महिमत्ता कोही पनि छैन। यो घरमा मेरै मात्रै घर छ, अन्त संसारमा घरै छैनन्, कसैका छैनन्, म जति धनी त कोही छैन भनेर धनको फुर्ती लगाउँछन्। 1 तारिक नपुगिकन पैसा ले भनेर, भएन भने 2 तारिकमा कल गर्छन् पैसा ले घरबाट भनेर। ती चाहिँ मालिक हुन्। तर जो गरिब छन् तिनले चाहिँ मलाई 1 वर्ष त्यहाँ भाडा नलिकन पनि राखेका छन्। कोही कोही नेपाली त्यस्ता नि छन्, पर्दैन भाडा दिन बस भनेर मलाई राखेका छन् 1 वर्षसम्म। एक वर्षसम्म तपाईँको त्यसरी मलाई मान्छेले राखेको पनि अमेरिकामा छन्। उहाँ हुनुहुन्छ नारायण खरेल भन्ने एकजना मान्छे हुनुहुन्छ। एक वर्षसम्म उहाँले मलाई भाडा त लिनुभयो, तर थोरै अलिकति तपाईँ दिनुभयो दिनु, नदिए नदिनु भन्दा मैले आफैले उहाँलाई हे दाइ तपाईँको घर हो लिनुहोस् भनेर दिएँ। त्यस्ता मान्छे पनि अमेरिकामा भेटेँ मैले। तर यस्ता मान्छे नि भेटेँ जुन मान्छेले घरभित्र बसेको 22 महिना बसेको मान्छेलाई कोरोना लाग्यो अरे भन्ने थाहा पाएपछि बुढीलाई प्रयोग गरेर बेकारका चाहिँ नि फाइना फुइँका कुरा गरेर मान्छेलाई चाहिँ नि गाली गुलोज गराएर पार्किङको न्यु निकालेर पार्किङमा तैँले गाडी राख्न हुँदैन भनेर भनेर अनि त्यो कुरा पनि नभन्ने उसलाई, बुढीलाई यसो भनिस् तैँले नभन् भाइ, यस्तो भन्न हुँदैन भनेर पनि मलाई नभन्ने ऊ।
त्यस्तो पनि कुरै नगर्ने। उसले भनेको भए म यो कुरा आउने नि थिएन, म घरभित्र बस्न पाइहाल्थेँ, म किन कुरा गर्नु। अनि त्यसले गर्दाखेरि अहिले म घरभित्र छु, अहिले शान्ति छ, बल्ल भयो, सबैले सहयोग गरिदिनु भयो। राम्रो नराम्रो कमेन्ट भयो नि, मेरो त्यो भिडियो थिएन भने यतिखेर म सडकमा हुन्थेँ, नबोली बसेको भए। तर बोलेर म बाँचेँ, तर गल्ती कमी कमजोरी भएको भए सबैले मलाई माफ गरिदिनुहोस्। र सम्पूर्ण नेपाली मेरा आफन्त सबैजनालाई म यही भिडियो मार्फत सबैले सेयर गरिदिनु होला। र म भन्न चाहन्छु, मैले यो दुःखको घडीमा कसैलाई हबुवा फिजाउनको लागि मैले यो लाइभ भिडियो गरेको थिइनँ। मेरो सत्यता र यथार्थ पनि थियो। र मेरो अहिले पनि तपाईँको मेरो फेलोनी 2 भनेको यहाँको एट्याक टु मर्डर भन्ने केस, त्यो मैले गल्ती गरेकै होइन, तर नेपालीले नै बाटो टाटो एकजना नेपाली हुनुहुन्छ, उहाँको नाम म भन्न चाहन्न, उहाँले नै पैसाको लागि ट्रिक गरेको रहेछ। पछि थाहा पाएँ मैले, यस्तो फेलोन लाग्छ, यस्तो हुन्छ, तेरो हट्छ भनेर। तर मैले त्यो 5000 रुपियाँ पैसो, के अरे 35,000 रुपियाँ पैसो खर्च गरेर पनि उहाँले मलाई झुक्क्याएर यो केस मिलाएर त्यस पछाडि मसँग फोनमा पनि कन्ट्याक्ट छैन, अनि त्यस पछाडि तपाईँको यो पनि छैन, काम गर्न पाउँछ, तँलाई फेलोन लाग्दैन भनेर पैसा तिराउनु भयो, त्यो तिरिनँ। त्यस पछाडि म नेपाल जाने भएर मैले ट्याक्स फाइल 2 वर्षदेखि क्यासमा काम गरिरहेको छु। अब सिधै भन्छु, क्यासमा मतलब काम गर्न नपाएपछि पार्ट टाइम काम भनौँ न, क्यासमा पनि होइन, पार्ट टाइम जम्मा जम्मी त्यस्तै। अब यहाँ अमेरिकाको हप्ताको अब त्यही 400 450 रुपियाँ क्यास पैसा दिन्छन्, त्यही पैसाले यिनको भाडा तिर्छु, अनि त्यही पैसाले गाडी किस्ता तिर्छु, त्यही पैसाले हिँड्छु। र अहिले पनि मसँग पैसा नभएर भिख माग्नलाई मैले त्यो लाइफ बनाएको होइन, हजुरहरूले बुझिसक्नुभयो होला। म फेरि पनि भन्छु, म कसैसँग 1 रुपियाँ पैसा माग्दिनँ, मसँग भएन भने बरु जे होला त्यतिखेर बरु विषय माग्नु परे अरूको लागि मागौँला, तर मेरो लागि म माग्दिनँ भन्दै नेपाल अधिराज्यभरिका अहिले दुःख पाएका गरिबहरू जो सडकमा भोकभोकै हिँडिरहनु भएको छ, उहाँहरूलाई म मेरै चापागाई गुरुकै तर्फबाट म एउटा गाडी नेपाल सरकारले यदि मिलाइदियो भने, म नेपालमा त मेरो पैसा छ, यहाँ छैन, नेपालमा भएको पैसाले म त्यो गाडी किनिदिएर उहाँहरूलाई जहाँ जहाँ पुर्याइदिन्छ एउटा सामाजिक टोलीले गरिदियो भने म गाडी किनेर दान दिन चाहन्छु। अहिले त्यति चाहन्छु, मेरो नाममा यति चाहन्छु, किनभने म बाँचेँ, सबभन्दा ठुलो कुरो अब म बाँचेँ, अब मलाई मर्नु रुनु पर्दैन, सिधा कुरो सबैलाई भन्दैको छु मैले। भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल, शुभ दिन।